ल अब सुरु गरौँ फाउन्डेसनदेखि है त। 7.1, the lowermost part of the structure which is in direct contact with, which is in direct, space दिनुलाई त इन्डाइरेक्ट होइन नि फेरि, contact with the ground, फाउन्डेसनदेखि सुरु गर्छौँ है, in the ground to which the load is transmitted to the underlying soil. Underlying soil. Objective of foundation. Foundation दिनुको चाहिँ उद्देश्य एक नम्बरमा छ evenly distribution of superimposed load to the soil, provide a level surface for the structure to rest on it. It offers the lateral stability to the structure. It protects structure from soil movement. Requirement of good foundation. Adequate load bearing, rigidity, sufficient depth, future stability, load transfer, unequal settlement control, structural stability.
ल भन नि त। सुरु गरेँ त मैले। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको फर्स्ट जुन टपिक छ फाउन्डेसन भनेर दिएको छ है। अब फाउन्डेसन भनेको के हो बाट चाहिँ हामी सुरु गर्छौँ। फाउन्डेसन भनेको चाहिँ एउटा कुनै पनि स्ट्रक्चरको, not only the building होइन, कुनै पनि स्ट्रक्चरको त्यस्तो पोर्सन हो जुन चाहिँ के गरेको छ भन्नुहुन्छ भने जमिनसँग जोडिएको छ। जमिनसँग जोडिएको त्यस्तो पोर्सन जसले के गर्छ भन्नुहुन्छ भने त्योभन्दा माथिको सबै लोडलाई के गर्छ भन्नुहुन्छ भने सोइलमा इभनली डिस्ट्रिब्युट गर्छ भने त्यस्तो किसिमको स्ट्रक्चरलाई हामी के भन्छौँ भन्नुहुन्छ भने फाउन्डेसन भनेर भनिन्छ। फाउन्डेसनलाई चाहिँ नर्मल्ली सब स्ट्रक्चरको रूपमा के गरेको हुन्छ, क्याटेगोराइज गरेको चाहिँ हुन्छ होइन। जस्तो कि हाम्रो एउटा बिल्डिङमा चाहिँ म यहाँ उभिरहेको छु, मेरो लोड चाहिँ सुरुमा स्ल्याबले लियो, स्ल्याब पछाडि चाहिँ हाम्रो बिममा ट्रान्सफर गर्यो, स्ल्याबले बिमले कोलुममा गर्यो, कोलुमले के गर्यो फुटिङमा गर्यो अथवा फाउन्डेसनमा गर्यो। त्यो फाउन्डेसनले के गर्छ सोइलमा के गर्छ डिस्ट्रिब्युट गर्छ, जमिनमा के गर्छ डिस्ट्रिब्युट गर्छ। हो त्यो जमिनमा डिस्ट्रिब्युसन गर्ने जुन पोर्सन छ त्यसलाई हामी के भन्यौँ भन्नुहुन्छ भने फाउन्डेसन भनेर भन्यौँ। फाउन्डेसन किन दिने त कुनै पनि बिल्डिङमा अथवा चाहिँ अरू कुनै स्ट्रक्चरमा चाहिँ फाउन्डेसन किन दिने भन्दाखेरि चाहिँ यसको उद्देश्य के हो त होइन, के अब्जेक्टिभ राख्दछ यसको भनेर भन्नुहुन्छ भने फर्स्ट अब्जेक्टिभ छ के भन्नुहुन्छ भने यो सम्पूर्ण किसिमका लाइभ लोडहरूलाई, डेड लोडहरूलाई, सेल्फ लोडहरूलाई के गर्नु भन्दाखेरि चाहिँ सोइलमा ट्रान्सफर गर्नु। यो त हाम्रो के भयो त मेन अब्जेक्टिभ भयो होइन। तर यो बाहेक चाहिँ एउटा लेभल सर्फेस दिनु कुनै पनि बिल्डिङलाई चाहिँ अथवा कुनै पनि स्ट्रक्चरलाई लेभल सर्फेस दिनु अथवा चाहिँ मैले जमिनमा राख्दै गर्दाखेरि के हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ एउटा स्ट्रक्चरल स्टेबिलिटी हुने थिएन, चाहिँ एउटा स्ट्रक्चरल स्टेबिलिटी दिनको लागि, त्यसै गरी हाम्रो ल्याटरल सपोर्ट दिनको लागि होइन, अथवा चाहिँ सोइल चाहिँ सँगसँगै मुभ गर्दै गर्दाखेरि चाहिँ सोइललाई पनि के गर्नको लागि भन्नुहुन्छ भने सपोर्ट गर्नको लागि हामी के गर्छौँ भन्नुहुन्छ भने फाउन्डेसन दिने गर्दछौँ होइन। जस्तो कि मैले फाउन्डेसन नै बनाएन भने के हुन्छ भन्नुहुन्छ भने अब कुनै एउटा चाहिँ स्लोपी एरिया होला, तर फाउन्डेसन बनाएर के हुन्छ लेभल चाहिँ के हुन्छ भन्नुहुन्छ दिन्छ होइन। म सर्फेसमा दिँदै गर्दाखेरि र थोरै डेप्थमा दिँदै गर्दा के फरक भयो त भन्नुहुन्छ भने एउटा स्ट्रक्चरल स्टेबिलिटी के गर्छ भन्नुहुन्छ भने फाउन्डेसनले दिने चाहिँ गर्दछ। अब फाउन्डेसन दिँदै हुनुहुन्छ भने एउटा राम्रो फाउन्डेसन हुने कस्तो हो त भनेर भन्नुहुन्छ भने चाहिँ जसले चाहिँ के गर्न सक्छ भन्नुहुन्छ भने धेरैभन्दा धेरै लोड लिन सक्छ, त्यो भनेको के भयो त राम्रो फाउन्डेसन भयो। Adequate load bearing. Rigidity भनेको चाहिँ त्यस्तो मोसन चाहिँ हुनु भएन क्या, मोसन चाहिँ हुनु भएन। एउटा स्ट्रक्चरलाई चाहिँ एउटा सेम टाइम सेम हाम्रो ठाउँमा चाहिँ फिक्स गर्नको लागि फिक्स जुन गरिन्छ त हामी के भन्छौँ रिजिडिटी भनेर भन्छौँ। सर्फेसमा लाइ गर्नु भएन, के डेप्थमा गएर के गर्नु पर्यो भन्नुहुन्छ भने लाइ गर्नु पर्यो, त्यो भएर सफिसियन्ट डेप्थ हुनु पर्यो। अहिले चाहिँ सेफ छ भनेर चाहिँ खुसी नभएर पनि हुनु भएन, तर त्यसले चाहिँ फ्युचरमा आउन सक्ने जुन किसिमका चाहिँ इफेक्टहरू छन् त्यसलाई पनि यदि के गर्न सक्छ भन्नुहुन्छ भने अहिले नै समाधान गर्न सक्ने अवस्थामा हुनुपर्छ हाम्रो गुड फाउन्डेसन छ भने। जस्तो कि अब पछाडि के गर्ला भन्नुहुन्छ भने सोइल मोसन हुन सक्ला अथवा चाहिँ हाम्रो स्ट्रक्चरमा चाहिँ ल्याटरल लोड आउन सक्ला by earthquake or by soil, त्यसलाई पनि रेसिस्ट गर्न सक्ने चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भने फाउन्डेसन चाहिँ हुनुपर्छ। That is future stability. Load transfer भनेको त जस्तो कि एउटा सोइल लेयरमा भएको एउटा अथवा चाहिँ हाम्रो column to foundation, foundation to soil, सोइलदेखि चाहिँ विभिन्न लेयरमा चाहिँ के गर्न सक्नुपर्ने हुन्छ भन्नुहुन्छ भने लोडलाई ट्रान्सफर गर्न चाहिँ सक्नुपर्छ। फाउन्डेसनमा आएको लोडलाई फाउन्डेसनले चाहिँ सोइलमा ट्रान्सफर गर्न सकेन भने चाहिँ फाउन्डेसनमा चाहिँ के हुन्छ फेलियर आउँछ। जसलाई हामी के भन्छौँ सेटलमेन्ट अथवा हजुरले पन्चिङ सेयर फेलियर भनेर सुन्नुहुन्छ नि, हो त्यो चाहिँ के हो त भन्नुहुन्छ भने रिजन हो। अनइक्वाल सेटलमेन्टलाई कन्ट्रोल गर्नु पर्यो। फाउन्डेसन दिँदै हुनुहुन्छ भने चाहिँ जस्तो कि एउटा साइडको फाउन्डेसन तल धेरै दबिदिने, अर्को फाउन्डेसन चाहिँ नदब्ने, त्यस्तो हुनु भएन। सकभर चाहिँ हाम्रो सेटलमेन्ट नै नहुनु पर्यो होइन, सबै फाउन्डेसन चाहिँ सेटल नै नहुनु पर्यो।
यदि हुँदैछ भने पनि अनइक्वाल चाहिँ हुनु भएन। अनइक्वाल सेटलमेन्टको कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने क्र्याकहरू चाहिँ फर्मेसन देख्न सकिन्छ, जुन चाहिँ वालमा देखिन्छ, जुन चाहिँ के गर्न सकिन्छ, क्र्याकहरू देख्न सक्छौँ। अर्को छ हाम्रो स्ट्रक्चरल स्टेबिलिटी। फाउन्डेसन फेल भयो भने त्यसको सिम्टम भनेको हामी वालमा देख्छौँ है त। त्यसको सिम्टम कहाँ देख्छौँ? वालमा देख्छौँ। यदि कुनै घरको चाहिँ यदि वालमा चाहिँ दरारहरू देख्नुभयो भने, क्र्याकहरू देख्नुभयो भने चाहिँ के चाहिँ बुझ्नु होला भनेर भन्नुहुन्छ भने त्यो घरको फाउन्डेसनमा सेटलमेन्ट भएको छ भनेर चाहिँ बुझ्नु होला है त। कहाँ देख्न सकिन्छ? जस्तो कि वाल क्र्याक हुने चाहिँ अरू रिजन पनि हुनसक्छ उनलाई चाहिँ, तर मेनली क्र्याकको जुन चान्स देखिन्छ त्यो भनेको चाहिँ फाउन्डेसनको सेटलमेन्ट नै हो। त्यो भएर चाहिँ यो कुरा भयो भने अथवा अनइक्वाल सेटलमेन्ट भएन अथवा लोड चाहिँ इभनली ट्रान्सफर गर्न सक्ने चाहिँ हामी के भन्यौँ भन्नुहुन्छ भने राम्रो फाउन्डेसनको के गर्यौँ, दर्जा चाहिँ दियौँ है त। ठिक छ।
कस्तो खाले क्र्याक सर? जस्तै आरसिसी
नर्मल्ली हाम्रो डायगोनल क्र्याकहरू देख्न पाउँछौँ हामीले, डायगोनल क्र्याकहरू जस्तो कि जोइन्टहरूबाट होइन, जस्तो कि ल भनौँ यो हजुरको चाहिँ वालको सर्फेस हो भने चाहिँ यसरी हजुरले क्र्याकहरू देख्न पाउनुहुन्छ क्या। यो क्र्याक भनेको चाहिँ जोइन्टबाट बास गरेर आएको छ, ब्रिक नै भत्किने फुट्ने भन्ने होइन। ब्रिक चाहिँ जहाँ जहाँ ले गर्नु भएको छ नि त्यही यस्तो किसिमको क्र्याकहरू देख्नुहुन्छ भने चाहिँ हाम्रो वालमा यो भनेको भन्नुहुन्छ भने फाउन्डेसन फेलियर हो भनेर चाहिँ के गर्नु होला, बुझ्नु होला है त। ठिक छ। अब त्यसलाई चाहिँ आइसक्यो भने चाहिँ के पनि गर्न मिल्दैन होइन, तर पनि हामीले आउन सक्दैछ भन्ने चान्सलाई हेऱ्यो भने चाहिँ अन्डरपाइनिङ गर्न चाहिँ सकिन्छ। त्यो भनेको चाहिँ एक्जिस्टिङ फाउन्डेसनलाई के गर्ने, स्ट्रेन्थेनिङ गर्ने, एक्जिस्टिङ फाउन्डेसनलाई के गर्ने, स्ट्रेन्थेनिङ गर्ने। त्यो चाहिँ पछाडि चाहिँ हेरौँ है त। ठिक छ है। अब म एउटा क्वेसनबाट सुरु गरेँ है त। क्वेसन छ क्वेसन नम्बर 1, बिसिटीको क्वेसन नम्बर 1 है त।
सर एकचोटि माथितिर गरिदिनु त।
एकछिन है। What are the causes हजुरलाई इक्जाममा यो 5 मार्क्स सोध्यो भने कसरी लेख्नुहुन्छ? म केही चाहिँ पोइन्ट हो होइन, केही पोइन्टहरू चाहिँ हजुर ट्याक्क मिलाएर चाहिँ कम्प्लिट गर्नु पऱ्यो है त। को ढिलो आउनु भएको थियो भने चाहिँ ल यसलाई स्क्रिनसट गर्नु। होइन, अर्थक्वेक रेसिस्टेन्सको लागि चाहिँ
सर ए स्टार दिने के हो?
सेफ हुनुपर्छ, हाम्रो कोलुमले लोड लिन सक्नुपर्छ। मोरलेस चाहिँ अर्थक्वेक रेसिस्टेन्स गर्ने भनेको चाहिँ ल्याटरली चाहिँ मुभ कम गरोस् भन्ने हो क्या, ल्याटरली के गरोस्, मुभ चाहिँ कम गरोस् भनेर हो। तर त्यसको लागि चाहिँ हामीले रिजिड मात्रै बनाएर पनि पुग्दैन, सेरवाल दिउँला, रिजिड होला होइन, तर पनि हाम्रो मोसनलाई के गर्न सक्नु पर्यो भन्नुहुन्छ भने त्यसले चाहिँ एड्रेस गर्न सक्नु पर्यो। इच एन्ड एभ्री पोर्सन चाहिँ इनफ हुनुपर्छ। फाउन्डेसन चाहिँ त्यस्तो मोर फ्याक्टर चाहिँ होइन, होइन। हाम्रो बिमहरू, स्ल्याबहरू, फ्रेम स्ट्रक्चर के हुन्छ राम्रोसँग टाइअप गर्नुभएको छ भने चाहिँ हुन्छ। वालहरूमा चाहिँ फर्स्टमा हजुरले सिग्निफिकेन्स देख्न सक्नुहुन्छ होइन, वालमा क्र्याकहरू देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ डायगोनली दिन सक्नुहुन्छ, डायगोनली हाम्रो बिमहरू दिन सक्नुहुन्छ। तर त्योभन्दा पनि बेटर अप्रोच भनेको चाहिँ रेगुलर स्पेसिङमा चाहिँ ब्यान्डहरू दिनु। जस्तो कि हामीले लिन्टेल ब्यान्ड र सिल ब्यान्ड त दिन्छौँ नै होइन, तर सबै वालहरूमा चाहिँ सिल भनेर त के हो त, सिम्पली वालको विन्डोको तल राख्ने हो। विन्डो छैन भने पनि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने ब्यान्ड चाहिँ दिनु पर्यो। त्यो ब्यान्डले के गरिदिन्छ भन्नुहुन्छ भने वाललाई चाहिँ सेभ गरिदिन्छ, क्र्याकहरू देखिँदैन, लोडलाई के गर्छ होरिजेन्टल्ली सेफली चाहिँ के गर्छ ट्रान्सफर गर्ने गर्दछ है त। ल सुरु के लेखेर सुरु गर्नु। The following are the possible causes of foundation failure. Failure एक नम्बरमा छ poor subsoil condition, Discover during exploration, during exploration. दुई नम्बरमा छ uneven soil settlement and loading, irregular loading. त्यसै गरी थर्ड नम्बरमा छ differential settlement of structure. Fourth नम्बरमा छ change in subsoil moisture content. त्यो भनेकै वाटर टेबल है त, त्यो भनेको हो।
डिस्कभर्ड
हजुर,
डिस्कभर्ड ड्युरिङ पछाडि।
एक्सप्लोरेसन। एक्सप्लोरेसन। थर्डमा छ weak soil properties and inadequate compaction. Vibration from the nearby construction area. Vibration from nearby construction activity. Construction activities है त। ल, माथि एक लाइनको इन्ट्रोडक्सन दिनुहोस्, तल चाहिँ के गरिदिनुहोस्, समअप गरिदिनुहोस्। अब अरू लेख्न चाहनुहुन्छ भने वाटर एब्जर्प्सन बाई रुट्स, त्यसलाई हामी के भन्छौँ, ट्रान्सपिरेसन भनेर भन्छौँ, ट्रान्सपिरेसन। अनि अर्को हुनसक्छ effect of seismic activity, seismic activities. Eccentric के भन्नुभयो? त्यो भनेकै अनइक्वल लोडिङ हो, त्यो भनेकै अनइक्वल लोडिङ हो, इरेगुलर लोडिङ लेखाएको छ नि। अब यसमा हजुरलाई यदि यसको एन्सर चाहिँ इनफ लागेन भने चाहिँ माथि इन्ट्रोडक्सन दिनु होला, लास्टमा कन्क्लुजन दिनु होला है त। इन्ट्रोडक्सन भने चाहिँ फाउन्डेसनको अथवा फाउन्डेसन फेलियरको, या त फाउन्डेसनको या त फाउन्डेसन फेलियरको, यसको इन्ट्रोडक्सन दिन सक्नुहुन्छ होइन।
फाउन्डेसन फेलियर र स्ट्रक्चरल फेलियरमा स्ट्रक्चरल पोइन्ट लेख्ने फरक हुन्छ।
फाउन्डेसनको फेलियर, फाउन्डेसन फेलियर भयो, स्ट्रक्चरल फेलियर भनेको चाहिँ अरू पनि पार्टहरू फेल हुन सक्छ। कोल
फाउन्डेसन फेल भयो भने स्ट्रक्चर पनि फेल नै हुनु।
नै स्ट्रक्चर फेल हुनुलाई त इभन कोलम फेल भयो, स्ट्रक्चर फेल भयो, बिम फेल भयो, स्ट्रक्चरल फेलियर भयो होइन। ती चाहिँ एभ्री पोइन्टको फेलियर नै के हो, स्ट्रक्चरल फेलियर हो नि त। फाउन्डेसन फेलियर पनि स्ट्रक्चरल फेलियर हो, बिम फेलियर, स्ल्याब फेलियर होइन, कोलम फेलियर पनि स्ट्रक्चरल फेलियर हो होइन। त्यो भएर चाहिँ स्ट्रक्चरल फेलियर भने चाहिँ ब्रोड टर्ममा गयो, ब्रोडली गयौँ क्या हामी चाहिँ, त्यसलाई चाहिँ कन्ट्राक्सन गयो क्या। जस्तो कि कसैले हजुरलाई सिभिल इन्जिनियर भनेको के हो भनेर भन्दै गर्दाखेरि, इन्जिनियर भनेको के हो भन्दै गर्दाखेरि फरक एन्सर त हुनु पऱ्यो नि त, त्यति मात्रै फरक हो।
सर, त्यो के poor subsoil condition discovered during exploration भनेपछि त्यो सब पुवर सबसोइलमा त फाउन्डेसन बनाउँदै बनाइँदैन त।
सर, यसमा चार पाँचवटालाई एक्सप्लेन गर्ने होला, होइन?
होइन, एक्सप्लेन गर्नु पर्दैन, यति लेख्दा पुग्छ, एक्सप्लेन गर्नु पर्दैन है त। गर्न ट्राई गर्नुहुन्छ वान लाइनमा गर्नुहोस्। यस्तो भन्नु खोजेको क्या, जस्तो कि फाउन्डेसन फेलियर चाहिँ यो भयो चाहिँ हुनसक्छ भन्ने कुरा हो क्या, प्रोबेबल हो, पोसिबल कुरा हो यो चाहिँ होइन। त्यो हजुरले यो भने जस्तो कुरा छ, जुन कुरा ठिक हो होइन। जस्तो कि एक्सप्लोरेसनको बेलामा चाहिँ पोर सोइल छ भने बनाइँदैन भन्ने कुरा ठिक हो, तर बनायो भने चाहिँ फेल हुन्छ। तर के गर्यो, बनायो भने चाहिँ के भयो त भन्नुहुन्छ भने फेल भयो। ठिक छ है, के थियो ल। अब यसमा क्वेसनले के भन्न खोजेको हो भनेर भन्नुहुन्छ,
यति लेख्दा पुग्छ र सर हाम्रो 5 नम्बरको लागि?
साट्दैछ भन्नुभयो, के भन्नुभयो? ए ओके, 5 नम्बर यति लेखे पुग्छ भनेर भन्नुभएको छ भने पुग्छ। माथि इन्ट्रोडक्सन दिनुहोस्, लास्टमा कन्क्लुड गरिदिनुहोस्। माथि के गर्नुहोस्, इन्ट्रोडक्सन दिनुहोस्, लास्टमा कन्क्लुड गरिदिनुहोस्, एक्सप्लेनेसन गर्नु आवश्यक छैन।
ओके।
यो ल अब सुन्नुहोस् है, मैले भन्दै लेख्न सक्नुहुन्छ बेटर छ, सक्नुहुन्न यति इनफ छ। ठिक छ है, बुझ्नुभयो? म एक्सप्लेन गरिदिन्छु, एक्सप्लेन गरेको कुराहरूलाई लेख्न सक्नुहुन्छ। 5 मार्क्स भनेको चाहिँ 7 मिनटमा सक्ने हो क्या। अब 7 मिनटमा हजुरले योभन्दा धेरै लेख्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। सक्नुहुन्छ भने डिस्क्राइब गरिदिनुहोस्, अब म डिस्क्राइब भनिदिन्छु हजुरलाई। ठिक छ है, 7 मिनटमा सक्ने हो। यसलाई एक लाइनको फाउन्डेसन फेलियर र फाउन्डेसन डिफिनेसन लेख्नुहोस्, एक दुई लाइनको होइन, लास्टमा कन्क्लुड गरिदिनुहोस् होइन। यो बाहेक अरू केही लाग्छ भने चाहिँ beside this that are the cause of the that are the probable cause of the foundation failure लेख्न सक्नुभयो। अथवा चाहिँ यो कुरालाई ध्यान दिएर चाहिँ हामीले फाउन्डेसनलाई बचाउन सक्छौँ, लास्टमा कन्क्लुड गर्न सक्नुभयो। त्यही त नि कन्क्लुजन भनेको चाहिँ होइन र। लास्ट पोइन्टमा चाहिँ जस्तो कि यो कुराहरूलाई चाहिँ हामीले हटाउन सक्यौँ भने चाहिँ एउटा फाउन्डेसन फेलियरबाट बच्न सकिन्छ। ठिक छ होइन, कन्क्लुजन राम्रो कन्क्लुजन भयो। अथवा चाहिँ यो बाहेक चाहिँ यो पनि चाहिँ फाउन्डेसन फेलियरको कज हुनसक्छ भन्ने त्यो पनि ठिक छ। कन्क्लुजन भनेको त्यति नै हो होइन। अब फाउन्डेसन फेलियर हुने फर्स्ट रिजन भनेको चाहिँ के छ भनेर भन्नुहुन्छ भने poor subsoil condition. Poor subsoil condition भनेको चाहिँ हाम्रो जुन ठाउँमा फाउन्डेसन राख्दैछौँ त्यो ठाउँमा हामीले सोइल एक्सप्लोरेसन गरेको छौँ या त गरेको छैनौँ, गरेको छौँ र गर्दै गर्दाखेरि जुन आएको सब सोइलको जुन डाटा थियो त्यसलाई हामीले इग्नोर गरेर बिल्डिङ कन्स्ट्रक्सन गऱ्यौँ अथवा के गर्यौँ, फाउन्डेसन बनायौँ, इग्नोर गऱ्यौँ। या त हामीले चेक नै गरेनौँ, या त हामीले के गरेनौँ, एक्सप्लोरेसन नै गरेनौँ, सिधै के गर्यौँ, फाउन्डेसन बनायौँ। पछि हामीलाई चाहिँ यसो एनालाइज गर्दा के थाहा भयो भन्नुहुन्छ भने सोइल चाहिँ राम्रो रहेनछ। यो कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो फाउन्डेसन फेलियर हुने भयो। अर्को छ uneven soil settlement or irregular loading भनेको चाहिँ इसेन्ट्रिक लोडिङ भन्न खोजेको हो होइन। जस्तो कि यस कोलुमले दिने लोडिङ र हाम्रो सेन्ट्रल कोलुमले दिने लोडिङमा चाहिँ फरक किसिमको लोडिङहरू आउँछ, फरक किसिमको लोडिङ आउँछ। यदि सोइल सेम छ भने, सोइल सेम छ भने के गर्नु पर्ला भन्नुहुन्छ भने सेन्टरतिरका कोलुमलाई चाहिँ ज्यादा एरिया दिनु पर्ला। के गर्नु पर्ला, ज्यादा एरिया दिनु पर्ला। तर सोइल नै फरक छ, सोइल नै फरक छ र हामीलाई के लाग्यो भन्नुहुन्छ भने यसमा चाहिँ सोइलको सेटलमेन्ट चाहिँ फरक टाइपको छ भने के हुन्छ, फरक फरक सेटलमेन्ट हुन्छ हो। त्यो कारणले गर्दा के हुन्छ, फेलियर हुन सक्छ होइन। यसरी बस्ने तरिका फेरि छन् है त, बस्ने तरिकाहरू चाहिँ छन् है त। कि यही कुरामा चाहिँ हाम्रो फर्स्ट केसमा चाहिँ हामीले बस्ने तरिका भनेको चाहिँ पोर सब सोइलमा नबनाउने बस्ने तरिका सोध्यो भने। सेकेन्ड केसमा चाहिँ अनइभन सोइल सेटलमेन्ट,
सर यो एक नम्बरको त के हो,
यो हजुर भर्खर जोइन गर्नु भएको कि
डिस्कभर ड्युरिङ एक्सप्लोरेसन छ नि सर, त्यो बुझिएन सर।
यस्तो हो क्या। अब जस्तो कि भनिसके पछाडि सोध्ने होइन, त्यही पनि ठिकै छ, एकपल्ट मैले भनिदिएँ होइन। डिस्कभर भनेको पत्ता लाग्नु हो। जस्तो कि हजुरले सोइल एक्सप्लोरेसन भन्नेको चाहिँ सोइलको अध्ययन हो, सब सोइलको अध्ययन हो। अध्ययन गर्दै गर्दाखेरि के गर्यो भन्नुहुन्छ भने पोर सोइल चाहिँ राम्रो छैन, त्यो ठाउँमा मैले स्ट्रक्चर बनाउन मिल्दैन भनेर चाहिँ सोइल एक्सप्लोरेसन रिपोर्टले भनेको छ। तर हजुरले बनाउनु भयो, अब हजुर त अटेरी हुनुहुन्छ होइन, बनाउनु भयो, फेल हुन्छ भन्दा खोजेको क्या, सिम्पल, बुझ्नुभयो है। फर्स्ट पोइन्टले भनेको चाहिँ poor sub soil condition discover during exploration भनेको चाहिँ सोइल एक्सप्लोरेसन गर्दै गर्दाखेरि के गर्यो, सोइलको कन्डिसन राम्रो छैन भन्ने कुरा पत्ता लागेको छ, तर पनि हजुरले घर बनाउनु भयो। यो धेरै केसहरू हुन्छ, धेरै केसहरू हुन्छ होइन। हाम्रो इभन हजुरको चाहिँ कति अवस्थामा चाहिँ गभर्मेन्ट अथोरिटिजहरूले चाहिँ नबना भनेको ठाउँमा पनि या त घुस दिएर हुनसक्छ या त विभिन्न प्रलोभन के गरेको हुन्छ, घर बनाइएको हुन्छ होइन। अहिलेको हाम्रो यो भ्यू टावरको केसमा नि मोरलले चाहिँ अथोरिटीले नबना भन्दा भन्दै बनाइएको कुरा त हो नि होइन र। काठमाडौँ भ्यू टावर अहिले रोकिएको छ होइन। हो, यस्तो जुन अटेर हुन्छ नि मान्छेहरू कुनै पनि होइन, हो त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आउन सक्छ। त्यहाँको केस सब सोइल हो होइन मलाई थाहा छैन, हो होइन थाहा छैन मलाई, के चाहिँ केस हो भनेर भन्नुहुन्छ भने अथोरिटीले चाहिँ नबना भन्दा भन्दै बनाएको चाहिँ केस चाहिँ हो, अथवा चाहिँ एउटा अथोरिटीलाई नै इन्फ्लुएन्स गरेर चाहिँ के गरेको भन्नुहुन्छ भने नक्सा पास गरेर बनाएको चाहिँ हो, त्यो चाहिँ हो होइन। अब सबसोइलको हो या अरू हो त्यो चाहिँ हामी नहेरौँ है त, ठिक छ है। यो भन्न खोज्दा सिम्पली चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ गर्ने क्या होइन, बनाउन मिल्दैन भनेर ठाउँमा पनि के गर्नु, बनाइदिनु होइन। अब सेकेन्ड केस चाहिँ मैले भनिसकेँ हजुर,
Excuse me sir. सर, यो सबसोइल एक्सप्लोरेसन र साइट एक्सप्लोरेसन एउटै हो कि फरक हो?
साइट एक्सप्लोरेसन भन्नुभएको हो,
हो सर, हो।
सेम कुरा हो होइन। अब यस्तो हुन्छ हेर्नुहोस्, अब टर्म्समा चाहिँ हजुरले स्पेलिङ चाहिँ सेम हो भने चाहिँ सेम हो होइन। एक्सप्लोरेसनको सिम्पली भन्दै गर्दाखेरि साइट एक्सप्लोरेसन होइन अथवा सबसोइल एक्सप्लोरेसन भनेकै के हो भन्नुहुन्छ भने त्यो जमिनमा चाहिँ कस्तो किसिमको सोइल छ भन्ने कुरा पत्ता लगाउनु नै हो, त्यो भएर सेम भयो। तर अब अरू टर्म्सहरू स्पेलिङहरूमा थोरै फरक छ भने फेरि फरक चाहिँ मिनिङ आउन सक्छ है त। अब अर्को सिमिलर छ हाम्रो डिफ्रेन्सियल सेटलमेन्ट भन्दा भनेको छ। डिफ्रेन्सियल सेटलमेन्ट भनेको चाहिँ अनइक्वाल सेटलमेन्ट नै हो, अनइक्वाल सेटलमेन्ट नै हो। यसबाट बस्न हामी के गर्छौँ भन्नुहुन्छ भने स्ट्याप बिमहरू दिन सक्छौँ, कम्बाइन्ड फुटिङहरू दिन सक्छौँ होइन, अथवा चाहिँ ऱ्याप फाउन्डेसन पनि राख्न चाहिँ सकिन्छ। अनि change in subsoil moisture condition भनेको के हो त भनेर भन्नुहुन्छ भने वाटर टेबलमा आउने फ्लक्चुएसन हो। वाटर टेबलमा आउने फ्लक्चुएसनको कारणले गर्दाखेरि चाहिँ सोइलको स्ट्रेन्थमा के हुन्छ, घटबढ हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो फाउन्डेसनको फेल्युर चाहिँ हुन सक्छ। अर्को छ हाम्रो weak soil properties and inadequate compaction भन्नु भनेको छ। अब ब्ल्याक कटन सोइलमा बनाउन खोज्नुभयो होइन, अथवा चाहिँ हजुरले फिल गरेको माटोमा बनाउन खोज्नुभयो जहाँ चाहिँ राम्रोसँग सोइल चाहिँ नेचुरली कम्प्याक्सन भएको छैन, त्यो भनेको कन्सोलिडेसन भएको छैन भने त्यो ठाउँमा के हुन्छ भन्नुहुन्छ भने फाउन्डेसनको फेलियरको चान्स हुन्छ होइन। जस्तो कि अब हजुरलाई त थाहा छैन, जस्तो यो जग्गा मैले के गरेँ 10 वर्ष अगाडि प्लटिङ गरिदिएको छु होइन, पुरै फिल गरिदिएको छु होइन। अब नयाँ आउने मान्छेलाई थाहा नहुन सक्छ, तर सोइलले जुन सेल्फ नेचुरल कम्प्याक्सनको लागि एकदमै धेरै समय चाहिँ लगाउँछ, एकदमै के गर्छ धेरै समय चाहिँ लगाउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको अरू 10 वर्ष पछाडि के हुनसक्छ भन्नुहुन्छ भने हाम्रो फाउन्डेसनहरू भाँसिने समस्या चाहिँ आउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि के हुनसक्छ भन्नुहुन्छ भने फाउन्डेसन failure चाहिँ हुनसक्छ।
Excuse sir. Sir,
भन्नुहोस् त,
वाटर एब्जर्प्सन र एड्जर्प्सनमा के फरक छ सर?
वाटर एब्जर्प्सन र एड्जर्प्सन भनेर भन्नुभयो।
हजुर सर।
अब सिम्पली भन्दै गर्दाखेरि त्यस्तो ड्रास्टिकली चेन्ज चाहिँ मलाई पनि थाहा भएन, तर मलाई लागेको कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भने हाम्रो पानी सोइलले चाहिँ के गर्छ भन्नुहुन्छ भने पानी एब्जर्ब गर्छ र होल्ड गर्छ भने एब्जर्प्सन भयो। एड्जर्प्सन भनेको चाहिँ के भन्दाखेरि चाहिँ रोकिराख्नु, पानीलाई के गर्नु, रोकिराख्नु इन the पोर, त्यसलाई हामी निकाल्नै सक्दैनौँ, त्यसलाई चाहिँ एड्जर्प्सन भनेर भनिन्छ। मैले बुझे चाहिँ यति मात्रै हो, फरक रहेछ भने हेर्नुहोस् है त, मैले सिम्पली बुझेको है त, मलाई त्यो फरक सेम हुनु पनि सक्छ नहुनु पनि सक्छ है त।
Thank you sir.
मैले जे कुराले एनालाइज गरेको छु त्यो है त, ठिक छ है। ल भनेको चाहिँ जस्तो कि सोइलले कति पानी होल्ड, कति पानी चाहिँ लिन्छ त कतैबाट, यो सोइल छ, यो सोइलले कति पानी लिन्छ भन्ने कुरा चाहिँ एब्जर्प्सन भयो, र कति होल्ड गर्न सक्छ भन्ने कुरा के भयो त भन्नुहुन्छ भने एड्जर्प्सन भयो जस्तो लाग्छ। म सोइल पढ्दै गएर सोध्नु होला है त, अथवा आफै खोज्नुहोस् है त यदि फरक रहेछ भने चाहिँ। अब अर्को छ हाम्रो भाइब्रेसन फ्रम the, हजुर
सर, हजुरले भन्नुभएको त्यही लाग्छ। हजुरले जे भन्नुभएको त्यही लाग्छ, मलाई पनि त्यही सोचिरहेको।
मलाई पनि त्यही लाग्यो होइन, ठिक छ है। ल अब छ हजुरको vibration from the nearby construction activity भनेको जस्तो कि हजुरले देख्नुहुन्छ जस्तो कि बाटो बनाउँदै गर्दाखेरि के हुन्छ, रोलर चल्छ, एकदमै घर नै हल्लाउने गरी के गरिरहेको हुन्छ भन्नुहुन्छ भने चलिरहेको हुन्छ नि त। हो, त्यही क्रममा नै कति घरहरूमा दरारहरू देख्न सक्छौँ हामीले, कति धेरै घरहरूमा चाहिँ देख्न सकिन्छ होइन। हो, त्यो पनि एउटा कारण हो होइन। रोड विभिन्न हामीले देख्ने फिल गरेको रोड कन्स्ट्रक्सन हो क्या, हाम्रो भाइब्रेटर चल्छ बाटोमा रोलरहरू होइन, एकदम भाइब्रेटिङ गरिरहेको हुन्छ, जसले चाहिँ घर नै पुरै के गर्छ, एउटा म्यानमेड अर्थक्वेक जस्तो चाहिँ क्रिएट गरिदिन्छ होइन। हो, त्यो अवस्था चाहिँ हुनसक्छ। अथवा चाहिँ कति अवस्थामा चाहिँ हाम्रो नियर बाई ठाउँहरूमा चाहिँ ब्लास्टिङहरू भइरहेको हुनसक्छ होइन। त्यो ब्लास्टिङले पनि के गर्छ, कम्प्याक्सन चाहिँ गर्छ होइन, एकदम धेरै मात्रामा के गर्छ, इनर्जीहरू जेनेरेट गर्छ। त्यस कारणले के हुन्छ, सोइल चाहिँ कम्प्याक्ट हुन्छ होइन। त्यो कम्प्याक्सन कारणले के हुन्छ भन्नुहुन्छ भने हाम्रो फाउन्डेसन फेलियर चाहिँ हुनसक्छ है त। अनि अब त्यही वाटर टेबलको फ्लक्सलाई के भन्यो, हाम्रो रुटले चाहिँ एब्जर्ब गरिदियो। त्यो भएर चाहिँ हाम्रो घरको नजिकमा चाहिँ ठुल्ठुलो रुख लगाउनु हुन्न भनेर भनिन्छ नि। किन भन्नुहुन्छ भने हाम्रो वाटर टेबललाई के गरिदिन्छ, फ्लक्चुएट गरिदिन्छ, इफेक्ट गर्छ। अर्को छ हाम्रो सिस्मिक एक्टिभिटी भनेको चाहिँ अर्थक्वेकको कारणले गर्दाखेरि के हुनसक्छ भन्नुहुन्छ भने फाउन्डेसन चाहिँ फेल हुन सक्छ। ल भन्नुहोस्।
सर, बोरिङले पनि भाइब्रेसन क्रिएट गर्छ नि होइन र?
अब्जर्भसन गर्छ नि त, अनि त्यस्तोमा के हेर्नु?
अर्कोले भन्नुहोस् होला, के भन्नुहुन्थ्यो?
बोरिङले पनि भाइब्रेसन क्रिएट गर्छ नि होइन र?
बोरिङ चाहिँ अब यस्तो हुन्छ, बोरिङको चाहिँ टाइप्स हुन्छ, विभिन्न टाइप्सको हुन्छ होइन। अब सबै बोरिङहरूले चाहिँ भाइब्रेसन क्रिएट गर्छ भन्ने चाहिँ हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ बोरिङको भाइब्रेसन त्यस्तो नोटिसेबल चाहिँ हुँदैन है त, नोटिसेबल चाहिँ हुँदैन। जस्तो कि ल मानौ साइडको जमिनमा चाहिँ बोरिङ गर्दै गर्दा भाइब्रेसन गरेको छ भने त्यसको नोटिसेबल चाहिँ हजुरको घरसम्म आउने चाहिँ अलिक कम चाहिँ चान्स हुन्छ है त, कम चान्स हुन्छ है त as compare to road construction. अब यो प्लान्टले एब्जर्प्सन गर्ने भन्ने कुरा चाहिँ हजुरको जुन कन्सर्न छ होइन, यो कन्सर्न चाहिँ के हो त भन्नु हुनुहुन्छ भने मैले धान लगाएँ भने त्यसको रुट कहाँसम्म पुग्छ? 0.5 मिटर म्याक्सिमम्, त्यति पनि पुग्दैन, 10 cm 20 cm। तर त्यो केस होइन क्या। हामी हेर्दैछौँ के भन्नुहुन्छ भने फाउन्डेसन मिनिमम कहाँसम्म पुग्छ? 0.9 मिटर, 1 मिटर, 1.5 मिटर हो। त्यो रेन्जको चाहिँ हजुरको वाटरलाई एफेक्ट गर्न सक्नुपर्ने हो क्या। मैले चाहिँ खेती गरेँ, असर गरेन, त्यो रुट त कहाँ पुग्छ? 10 cm 20 cm ए होइन र। तर फार्मिङले चाहिँ असर गर्दैन, ठुल्ठुलो रुखहरूले चाहिँ असर गर्छ क्या। जसले के गर्छ भन्नुहुन्छ भने 10 मिटर, 5 मिटर, 4 मिटर, 2 मिटर यो रेन्जमा गएर के गर्छ भन्नुहुन्छ भने नराउने हटाउँछ क्या। सिङ्गली भनेको चाहिँ कि जुन चाहिँ भएन। ठिक छ है। ल, कसलाई के क्वेसन छ? छैन भने चाहिँ म फाउन्डेसन टाइप चाहिँ एकछिन पछाडि भन्ने छु। सुरुमा हामी के गरौँ, सब सोइलमा जाउँ है त। सब सोइल एक्सप्लोरेसन फाउन्डेसनको टाइप्स हेरौँ होला है त, नआत्तिनुहोस् फेरि। सब सोइल अथवा सोइल एक्सप्लोरेसन है त, सेम है त। सब सोइल भने पनि सोइल पनि सेम है त। Is the subsoil exploration is the process of determining the natural layer of natural soil deposit that will underlies a proposed भनेको चाहिँ प्रस्तावित है त, proposed structure। एउटा उद्देश्य टाइपको हुन्छ होइन, एउटा चाहिँ हाम्रो के हुन्छ, प्रस्तावित हुन्छ है त। यो हाम्रो प्रस्तावित स्ट्रक्चरको मुनि भन्न खोजेको है त, and their properties. The main objective of Exploration is to know general picture of the geography of that area to get adequate information of type and nature of the soil available at different level for designing safe, sound and economical.
Designing हो सर।
हो, डिजाइनिङ हो। अब स्पेलिङ मिलाएर हेर्नुहोस् त, डिजाइनिङ होइन, foundation for the structure, foundation for the structure. Purpose of subsoil exploration.
हजुर।
To determine the value of soil bearing capacity. To select economical type of foundation. To fix the proposed.
Sir, designing सेप पछि के हो?
हजुर, के पछाडि?
माथि छ नि हाम्रो second sentence point.
Information of types adequate
तल भनेको लास्टतिर sound and economical.
economical foundation for the structure
Economical भन्दा यता।
and sound and
okay.
यो सेफ त भने त। The main objective of soil exploration is to know the general picture of geography of that area to get adequate information of type and nature of soil available in different level for designing safe, sound and economical foundation for the structure. Goals of subsoil exploration: to determine the value of the soil bearing capacity, to select economical type of the foundation, to fix the depth of the proposed foundation. Right? Yeah. To predict the probable Settlement of foundation. Foundation. त्यसै गरी to know the underground water table level, water table level. 6 नम्बरमा छ to know suitability of soil and degree of compaction. Degree of compaction. 7 number छ to forecast the probable difficulties in advance. In advance. 8 नम्बरमा छ to predict the lateral earth pressure against retaining wall भन्न सक्नुभयो। बिल्डिङ छ भने चाहिँ अब फाउन्डेसन अफ बेसमेन्ट वाल बनाउन सक्नुहुन्छ त। To select suitable soil improvement techniques. अब हजुरलाई कुनै कुनै शब्द चाहिँ सेम सेम लाग्छ भने हटाउन सक्नुभयो होइन। 10 नम्बरमा छ to select suitable construction equipment.
Sir, त्यो के भन्छ, to select suitable soil improvement टेक्निकको सट्टामा त्यो सोइल के भन्छ, सोइल स्टेबिलाइजेसन टेक्निक पनि भन्दा हुन्छ होइन सर? त्यही कुरा होइन र?
पाइयो पाइयो पाइयो, त्यो कुरा हो। सोइल कस्तो छ त्यही अनुसार के गरिन्छ भन्नुहुन्छ भने एक्सप्लोरेसन टेक्निक्स चाहिँ अपाइन्छ। स्पेलिङ चाहिँ एकदम करेक्सन गर्नु होला है त। कोही कोही कतै चाहिँ हजुर अलि कमजोर हुनुहुन्छ भने चाहिँ बुक एउटा किन्ने अनि पढ्ने स्पेलिङ, किनभने यहाँ सार्दै गर्दा हजुर गलत गर्नुहुन्छ। मैले एकजनाको चाहिँ कपी हेरेको छु होइन, एकजनाको जसको लमा उहाँले 100वटा वर्ड लेख्नु भएको छ, 90वटा गलत छ क्या, 90वटा 100मा 100 र 90 गलत छ। अब सिलेक्टको स्पेलिङ पनि लेख्नु आउनु कि उहाँले त्यसरी त्यस्तो त्यस्तो टाइप्सको एरर छ क्या। हो, उहाँले के गर्नु पर्यो भन्नुहुन्छ भने सुधार गर्ने हो नि त। हजुर लोकसेवा पढ्न आउनु भएको छ, काम नपाएर आउनु भएको होइन नि त। म चाहिँ लोकसेवामा नाम निकाल्छु भनेर आउनु भएको छ भने चाहिँ त्यो सुधार गर्नु पर्यो। सुधार कसरी हुन्छ? बुक पढेर हुन्छ, नोट पढेर हुँदैन होइन। जसलाई चाहिँ स्पेलिङ सुधार गर्नुपर्ने छ नि उहाँले बुक पढ्नुहोस् है, बुक हेर्नै पर्यो हजुरले। अनि स्पेलिङहरू चाहिँ कन्ठ गर्न ट्राई गर्नुहोस्। अब अहिले हजुरले चाहिँ इङ्ग्लिस क्लास जोइन गर्नुहोस् भनेर मैले भन्नुपर्ने छ है, उहाँलाई त इङ्ग्लिस क्लास जोइन गर्नै पर्ने छ होइन, छ है। उहाँको नाम चाहिँ मैले भनेन, आफै बुझ्नु होला है त को हो होइन। आइएल्स नगऱ्यो भने सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेज क्लास चाहिँ जोइन गर्नुपर्ने। सिम्पल सिम्पल स्पेलिङ नै गल्ती गर्नुभएको छ क्या, त्यो लेभलको भन्दा यस्तो हो।
कुन बुक ठिक छ सर?
टेक्निकल्ली ठिक लेखेपछि मार्क्स आउँछ, मार्क्स आउँछ है। टेक्निकल्ली कति कुराहरू चाहिँ उहाँले लेख्नु पनि भएको छ, त्यो भएर मार्क्स पनि दिएँ मैले होइन। तर इच एन्ड एभ्री सेन्टेन्स गलत भयो भने त, वर्ड गलत भयो भने त कसरी मार्क्स चाहिँ दिन सकिन्छ, पास चाहिँ कसरी गर्न सक्छ भन्ने हो क्या। त्यही भएर यदि इङ्ग्लिसमा यदि हजुर कमजोर हुनुहुन्छ भने सुधार्ने हो क्या। मैले यहाँ कसैको चाहिँ ल बेइज्जत गर्न आएको होइन म यहाँ होइन, सुधार गर्ने, सुधार्ने पनि मैले टेक्निक्स भन्दै फेरि होइन। कसैले तैँले यो गल्ती गर्दैछस् भन्ने धेरै होलान्, तर यसरी सुधार गर्नुपर्ने भन्ने मान्छे कम छन्, कम मध्ये म एकजना हो होइन, बुझ्नु है। तर गलत छस् भन्ने चाहिँ धेरै होलान्, तर यसरी सुधार गर्नुपर्छ भन्ने मध्येको चाहिँ एकजना म पनि हो है त, बुझ्नु होला है त। हजुरले गलत गर्नुभएको छ, सुधार्नु पर्यो। सुधार्ने कसरी? बुक पढेर। कसरी भन्नु नि होइन, राम्रो होइन र?
सर
ल म चाहिँ टपिक्समा आएँ त, साथै हुनुहुन्थ्यो, त्यही भएर एक दुईवटा कुराहरू थप गर्न थालेँ मैले होइन।
सर सर,
भन्नुहोस् भन्नुहोस्।
कुन बुक रिफर गर्ने सर? सबभन्दा बेस्ट कुन छ भनिदिनु।
सुरु गर्दै गर्दाखेरि डी प्रसाद सुरु गर्ने। इङ्ग्लिसको लागि त मलाई थाहा छैन है त,
ग्रामर।
त्यही भएर ल इङ्ग्लिसको लागि भने होइन मैले चाहिँ हजुरले फिफ्थ लेभलको सुरु गर्दै हुनुहुन्छ, पढिसक्नु भएको छ बेटर, पढ्नु भएको छैन भने डी प्रसाददेखि सुरु गर्नुहोस् होइन। लेखिदिन्थेँ मैले, अब नलेखौँ होइन, बुझ्नु हजुरले बुझिहाल्नुहुन्छ। फर्स्ट पेपर सेकेन्ड पेपर बोथको लागि है त पढ्नुहोस्। त्यो पढिसकेपछि हजुरको नलेज चाहिँ धेरै नै ब्रोडर हुन्छ क्या, यति धेरै कुराहरू छ भनौँ न। ल म चाहिँ सुरु गरेँ सब सोइल एक्सप्लोरेसन भनेको के हो भनेर सुरु गरेँ मैले होइन। अब कसैले सोइल एक्सप्लोरेसन भन्न भन्छ, सब सोइल भन्न भन्छ, सेम कुरा हो। सिम्पली भन्दै गर्दाखेरि चाहिँ यो जमिनदेखि तल, मैले यो जमिनको लेभलदेखि, यो मेरो जमिनको लेभल हो भने जमिनको लेभलदेखि मुनि के छ भन्ने कुरा पत्ता लगाउने के हो त भन्न हुनुहुन्छ भने सब सोइल एक्सप्लोरेसन हो। योभन्दा मुनि सोइल छ, सोइलको टाइप क्ले हो, सिल्ट हो, रक हो, ग्राभल हो, के छ, कस्तो थाहा हुन्छ त, कसरी थाहा हुन्छ त? हो त्यो कुरा नै के हो त भन्नुहुन्छ भने हाम्रो सब सोइल एक्सप्लोरेसन हो। त्यो नै हाम्रो के हो त, सब सोइल एक्सप्लोरेसन हो होइन। अब यो चाहिँ हामी एकदमै महँगो कुरा हो होइन, हामी चाहिँ प्रिडिक्ट गर्न मिल्दैन, प्रिडिक्ट गर्न चाहिँ मिल्दैन। अब अहिले जेनरल के गरिरहेको छ भन्नुहुन्छ भने नजिकमा जस्तो कि यो लोकालिटीमा जुन किसिमको अर्को नयाँ घर बनाउँछ होइन, त्यसमा चाहिँ सोइल एक्सप्लोरेसन गरेको छ भने चाहिँ त्यही किसिमको छ भन्ने आधारमा चाहिँ नक्सा पासहरू त्यही अनुसार के भइरहेको छन्, रेसिडेन्टल बिल्डिङको चाहिँ के भइरहेको छन्, फाउन्डेसन डिजाइन भइरहेको छन्। के को आधारमा? त्योभन्दा पहिले बनेका घरहरूको अध्ययनको आधारमा अहिलेसम्म के गरिरहेको छन्, धेरै घरहरू बनिरहेको छन्, धेरै घरहरू है त। तर हामी अलिक ठुलो ठुलो स्केलमा जान्छौँ भने चाहिँ अहिले के गरिन्छ, सोइल एक्सप्लोरेसन गरिन्छ। एकदम महँगो टेक्निक्स हो होइन, एकदमै महँगो छ। महँगो भनेको चाहिँ यो होइन कि त्यो टेस्ट गर्नेले पैसा खायो भन्न खोजा होइन मैले, उनीहरूले पनि काम गर्नुपर्छ, त्यो काम नै के छ भन्नुहुन्छ भने महँगो छ होइन। त्यो भएर रेसिडेन्टल बिल्डिङको केसमा अहिले सोइल एक्सप्लोरेसन गर्ने डिटेलमा चाहिँ गरिँदैन होइन। तर कमर्सियल बिल्डिङहरूमा होइन, अथवा चाहिँ हाम्रो गर्नुपर्ने चाहिँ रोडहरूमा होइन, टनलमा चाहिँ कम्पलसरी गरेको हुन्छ र कमर्सियलमा चाहिँ गरेको हुन्छ अहिले पनि होइन। रोडहरूमा चाहिँ गरेको पाइँदैन, रोडहरूमा र रेसिडेन्टल बिल्डिङमा चाहिँ
सर, अलि जोडले बोल्नु न सर, सुनिरहेको छैन।
हजुर के भन्नुभयो?
सुनिरहेको छैन सर, सुनिरहेको छैन अलि।
सुनिरहेको सबैले नसुने हो र? अनलाइनमा सुन्नु भएको छैन?
हाम्रोमा आइरहेछ सर।
ठिक छ, सबैको भइरहेछ त्यसो भए होइन। अब जस्तो कि मैले सोइल एकदम महँगो हो भन्न भने महँगो टेक्निक्स हो, महँगो हुनुको कारणले के हो भन्न हुनुहुन्छ भने यहाँनिरको सोइल र यहाँनिरको सोइल नै फरक पर्न सक्छ। जस्तो कि यो मेरो हात चाहिँ 1.5 मिटरको डिस्टेन्समा हुँदै गर्दा के हुन्छ, फरक चाहिँ हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्रिडिक्ट नै गर्न सक्दैनौँ क्या। सबभन्दा धेरै अनप्रिडिक्टेबल हुने नै के हो त भन्नुहुन्छ फाउन्डेसनको वर्क्स हो होइन। त्यो भएर सब सोइल एक्सप्लोरेसन गर्नुको एउटा जुन मेन अन्डरलाइन सोइल चाहिँ कस्तो छ त, कति चाहिँ हाम्रो बेरिङ लोड लिन सक्छ होइन, अथवा सेटलमेन्ट हुन्छ कि हुन्न भन्ने कुरा पत्ता लगाउनु नै के हो त भन्न हुनुहुन्छ भने हाम्रो मुख्य उद्देश्य चाहिँ हो है त। यसमा दुईटा कुरा चाहिँ बढी फोकस गरेको पाइन्छ। यहाँनिर चाहिँ एउटा चाहिँ के छ भन्नुहुन्छ भने पर्पोज स्ट्रक्चर भन्न भनेको छ यहाँनिर होइन, अनि यहाँनिर चाहिँ पर्पोज भन्न भने स्पेलिङ फरक फरक हो है त, स्पेलिङ फरक फरक हो। यो भनेको चाहिँ प्रस्तावित भन्न खोजे है त, प्रस्तावित भनेको चाहिँ प्रस्तावित भन्न खोजे, यो भने उद्देश्य भन्न खोजे है त। दुइटै फरक फरक हो, पियुआर र पिआर हो है त, ठिक छ है। यो चाहिँ नबुझ्ला। त्यही भएर चाहिँ प्रस्तावित स्ट्रक्चर चाहिँ यहाँ बनाउने छ भन्ने कुराको जुन स्ट्रक्चर फिक्स भइसकेका छ भने चाहिँ त्यसको मुनि कस्तो सोइल छ भन्ने कुरा पत्ता लगाउनु हो क्या, प्रस्तावित। अनि उद्देश्य के हो त भन्नु हुनुहुन्छ भने हाम्रो सोइल बेरिङ क्यापासिटी पत्ता लगाउनु हो होइन। अब सोइल बेरिङ क्यापासिटी पत्ता लगाउँदै गर्दाखेरि इकोनोमिकल टाइपको फाउन्डेसन पत्ता लाग्छ। अब हजुरले सोइल एक्सप्लोरेसन गर्नुभएको छैन भने राफ्ट राख्न सक्नु होला हजुरले। त्यही कुरा त मैले चाहिँ आइसोलेटेड राख्न सके के भयो त, सस्तो भयो होइन। अब आइसोलेटेड राख्ने कि स्ट्रिप राख्ने कि स्ट्याप राख्ने कि कम्बाइन राख्ने कि राफ्ट राख्ने, यो कुरा त हामीले जेनरली एउटा प्याटर्नमा झाउला जानलाई चाहिँ झाउला, तर पनि यदि सोइल एक्सप्लोरेसन गरेको त फिक्स त भयो नि त। हामी यहाँ चाहिँ राफ्ट नचाहिँदो रहेछ है, राफ्ट चाहिँ नचाहिँदो रहेछ, आइसोलेटेड काम गर्छ भन्ने थाहा भयो नि त। यो भनेपछि के भयो त, हाम्रो सस्तो पर्ने भयो। ल कुनै ठाउँमा हजुरले आइसोलेटेड बनाउनु पर्ने बनाउँदै हुनुहुन्छ, तर एक्सप्लोरेसनले के माग्यो, राफ्ट माग्यो, भनेको महँगो भएको हो त होइन नि त। हामीले आइसोलेटेड राखेको भए चाहिँ फेल हुने थियो, हामी त्यो बच्यौँ, राफ्टमा जानुपर्ने चाहिँ थाहा पायौँ होइन। त्यो कारणले गर्दाखेरि इकोनोमिकल भनेको चाहिँ चिपर होइन, इकोनोमिकल भनेको चाहिँ चिपर भन्ने चाहिँ सधैँ हुँदैन होइन, भ्यालु फर मनी हो। यो टेक्निक भनेको चाहिँ भ्यालु फर मनी हो। चाहिँ कुनै ठाउँमा चाहिँ राफ्ट मागिरहेको थियो, हजुरले आइसोलेटेड दिँदै हुनुहुन्थ्यो, अहिले सस्तो पर्ने थियो तर फेल हुने थियो, त्यो कुरा राफ्ट दिनुभयो, सेभ भयो हो। योलाई हामी के भन्छौँ, इकोनोमिकल भन्न भन्ने गर्दछौँ। कति डेप्थमा जाने त अब 0.5 is enough हो कि 1 मिटर इनफ हो कि अथवा अझै डेप्थमा गएर फाउन्डेसन राख्ने हो भन्ने कुरा पत्ता लगाउन पनि के गरिन्छ भन्नुहुन्छ भने सोइल एक्सप्लोरेसन गर्ने गरिन्छ। अब सोइलको टाइप्स अनुसार चाहिँ सेटलमेन्ट डिपेन्ड गर्छ होइन, not only the types, त्यहाँ भएको चाहिँ भोइडहरूले पनि के गर्छ भन्नुहुन्छ भने सेटलमेन्टलाई चाहिँ कति हुनसक्छ भन्ने कुराको चाहिँ भ्यालु चाहिँ दिने गर्दछ है त। जस्तो चाहिँ इकोनोमिकल टाइप्स दिने भयो होइन, सोइलको बेरिङ क्यापासिटी दिने भयो, डेप्थ दिने भयो होइन।
Sir, to determine the load bearing capacity of soil भनेको एउटै हो सर?
के भन्नुभयो?
To determine the load bearing capacity of soil भन्नु र the value of soil bearing capacity एउटै हो?
एउटा कुरा हो, बेरिङ क्यापासिटी पत्ता लगाउने। ल्याङ्ग्वेज चाहिँ जसरी पनि मिलाएर लेख्न सक्नुभयो होइन, मुख्य सार टेक्निकल वर्ड्स केही पनि लेख्नु भएको छैन, सिधै बेरिङ क्यापासिटी लेखिदिनुहोस्, मैले बुझिहाल्छु, अथवा चेक गर्ने मान्छेले बुझिहाल्छ। हिजोको सब्जेक्टिभको चाहिँ एउटा मैले फर्स्टमा चाहिँ 2-3 लाइन लेख्दै थिएँ, त्यहाँ चाहिँ हेर्नु होला है त, चेक गर्ने मान्छेले के खोज्छ भनेर त्यो लेख्दैछु मैले चाहिँ। सब्जेक्टिभ गाइडलाइन्स भनेर पठाइदिएको छु मैले एन्सर सहित। त्यसको चाहिँ फर्स्टका चाहिँ फर्स्ट प्याराग्राफ यसो हेर्नुहोस् त के के लेखा छ, चेकरले के खोज्छ भने त्यहाँ लेखा छ होइन। हो त्यो कुरा चाहिँ जस्तो कि हजुरले चाहिँ यसमा चाहिँ यो ल्याङ्ग्वेज चाहिँ डिटरमाइन भएन क्या, टेक्निकल टर्म्स चाहिँ डिटरमाइन भयो क्या, चाहिँ to determine the value, to know the value होइन, जसुकै लेख्नुहोस्, तर त्यहाँ चाहिँ सोइल बेरिङ क्यापासिटी हुनु पऱ्यो। अरू थाहा छ, अरू जेसुकै टर्म्समा लेख्नुहोस्, बुझ्नु पऱ्यो, बुझिनु भएपछि भयो त्यो। अब अर्को छ हाम्रो अन्डरग्राउन्ड वाटर टेबलको लेभलले गर्दा के गर्छ, हाम्रो बेरिङ क्यापासिटी फ्लक्चुएट गर्छ। त्यो कुरा हामी के गर्छौँ, सोइल एक्सप्लोरेसन पत्ता लगाउन सक्छौँ। त्यसै गरी हाम्रो कम्प्याक्सन कुन लेभलमा भएको छ त, कुन लेभलमा कम्प्याक्सन भएको छ त, अथवा चाहिँ त्यो सोइलमा चाहिँ हामीले बनाउँदै गरेको फाउन्डेसन सुइटेबल छ कि छैन भन्ने कुरा पत्ता लगाउने पनि के हो त भन्नुहुन्छ भने सब सोइल एक्सप्लोरेसन नै हो। अब भविष्यमा आउन सक्ने जुन क्षतिहरू छ त्यसलाई पनि पहिले नै पत्ता लगाउनको लागि चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने सोइल एक्सप्लोरेसन गर्नु पर्यो। अब अहिले त ठिक छ, तर भविष्यमा गएर सुरु पो हुने हो कि हो, त्यो कुरा पनि हामी एडभान्समा पत्ता लगाउनुको लागि के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने सोइल एक्सप्लोरेसन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। यहाँसम्म चाहिँ मोर इम्पोर्टेन्ट टर्म्सहरू भयो होइन। त्योभन्दा पछाडिको कुराहरू भनेको चाहिँ हजुरले स्किप गर्न पनि सक्नुहुन्छ, स्किप गर्न पनि सक्नुहुन्छ। जस्तो कि ल्याटरल अर्थ प्रेसर गर्नु होइन, प्रिडिक्ट गर्नु भनेको चाहिँ एउटा गेस गर्नु भन्न खोजेको, सिम्पली भन्दै गर्दाखेरि चाहिँ प्रिडिक्ट गर्नु। अब हाम्रो बिल्डिङ।
चाहिँ रिटेनिङ वाल भन्दा पनि बेसमेन्ट वाल चाहिँ हुन्छ। यदि हजुर के गर्नुहुन्छ, डिपर डाउन टु बेसमेन्ट बनाउनु भएको छ भने रिटेनिङ वाल भन्दैन, बिल्डिङको वाललाई चाहिँ रिटेनिङ वाल भन्दैन। बिल्डिङको वाल भनेको यता सियर वाल होला, यता बेसमेन्ट वाल होला, होइन? हो, त्यो बेसमेन्ट वालमा आउने ल्याटरल मोमेन्ट अथवा ल्याटरल हाम्रो जुन के छ मुभमेन्ट मोसनलाई के गर्नु भन्नुहुन्छ भने रोक्न सक्ने चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने हुनु पर्यो। हो, त्यो कति आउँदैछ त लोड भन्ने कुरा पत्ता लगाउनु भने के हो त भन्नुहुन्छ भने सब सोइल एक्सप्लोरेसन नै हो। अब सोइल इम्प्रुभमेन्ट टेक्निक्सहरू हामी धेरै गर्छौँ, स्टाबिलाइजेसन टेक्निक्सहरू गर्छौँ। हो चाहिँ कस्तो सोइल छ त्यो अनुसार के गर्नु पर्यो भन्नुहुन्छ भने इम्प्रुभमेन्ट टेक्निक्सहरू लगाउनु पर्यो। हो, त्यो पनि केबाट गर्न सकिन्छ भन्नुहुन्छ भने सोइल एक्सप्लोरेसनको माध्यमबाट नै गर्न सकिन्छ। अर्को छ to select suitable construction equipment mainly in the tunnel, होइन? जस्तो कि अब माटोमा खन्ने जुन सामग्रीहरू छ त्यो सामग्रीले रकमा खन्न सक्दैन, रकमा खन्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो किसिमको सोइल छ त्यही अनुसार के गर्नुपर्ने, इन्स्ट्रुमेन्ट युज गर्नुपर्ने हुन्छ, होइन र? मैले माटो खन्नको लागि चाहिँ युज गर्ने इन्स्ट्रुमेन्टहरूलाई चाहिँ मैले लिएर चाहिँ ढुङ्गामा अथवा चाहिँ हाम्रो चट्टानमा गएर खन्छु भन्न सम्भव छैन। हो, त्यो तल चाहिँ ढुङ्गा छ कि होइन, माटो छ कि, माटोमा पनि क्ले छ कि सिल्ट छ कि अथवा चाहिँ मिक्स टाइपको छ कि भन्ने कुरा पत्ता लगाउनु त के हो त भन्नुहुन्छ भने सब सोइल एक्सप्लोरेसन नै हो। यसले चाहिँ कुन किसिमको चाहिँ इक्विपमेन्ट युज गर्ने भन्ने कुरा के गर्छ भन्नुहुन्छ भने दिने चाहिँ गर्दछ। ठिक छ, ठिक छ। Any question?
Sir, यो सबसोइल एक्सप्लोरेसन र साइट इन्भेस्टिगेसन भनेको एउटै हो?
छैन भने अघि भर्खर सोध्नुभयो हजुरले र एउटै कुरा हो। साइट इन्भेस्टिगेसन भनेपछि ब्रोड टर्म भयो है। साइट इन्भेस्टिगेसन भनेको चाहिँ ब्रोड टर्म जान्छ, सोइल इन्भेस्टिगेसन भनेको चाहिँ कन्ट्राक्सन भएर आयो क्या, कन्ट्राक्सन भएर आयो चाहिँ हाम्रो जमिन मुनिको जुन हामीले जमिन मुनि के छ भन्ने कुरा पत्ता लगाउनु के हो, सोइल एक्सप्लोरेसन हो, होइन? अब साइट इन्भेस्टिगेसन भन्न हुनुहुन्छ, इन्भेस्टिगेसन चाहिँ धेरै कुराहरूमा जान्छ क्या, not only in the soil, होइन, अरू कुरा पनि जान सक्छ क्या। ल म साइटमा चोरी गरे कसैले, that is also site investigation हुनसक्छ नि त्यो त, होइन र? अब साइडबाट कसैले के गर्दै हुनुहुन्छ भने ल त्यहाँ मारामार भयो, लुटपाट भयो, त्यो पनि अट्याक हुनसक्छ। तर हामी यहाँ चाहिँ मोर फोकस भयो क्या, मोर फोकस भयो अन्डरग्राउन्ड सोइलमा। अन्डरग्राउन्ड सोइल एक्सप्लोरेसनलाई चाहिँ हामीले साइट इन्भेस्टिगेसन नभन्ने भन्न खोजे होइन, भन्न सक्नुहुन्छ, त थोरै ब्रोड भयो त्यो क्या, थोरै ब्रोड भयो, थोरै कन्ट्राक्सन गरिएको चाहिँ। ठिक छ है हजुर, ओके ओके।
ब्ल्याक
यस्तो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्, जस्तो कि हामीले बेरिङ क्यापासिटी बढाउनको लागि चाहिँ सोइल रिप्लेसमेन्ट गरिन्छ, तर अब रिप्लेस गरेको सोइलमा चाहिँ हामीले फाउन्डेसन राख्नको लागि चाहिँ एकदम हाई लेभल कम्प्याक्सन चाहिन्छ फेरि, होइन? अब भरेको फिलिङ सोइलमा चाहिँ हामीले फाउन्डेसन राख्न नमिल्नुको कारण भनेको के हो त भन्नुहुन्छ भने पछि गएर चाहिँ कम्प्याक्सन हुन्छ कि भन्ने चाहिँ हो। यदि रिप्लेस गर्नुभएको छ र त्यसमा सर्टेन डिग्री अफ कम्प्याक्सन छ भने चाहिँ राख्न मिल्छ, तर त्यो एटेन्ड गर्न चाहिँ गाह्रो हुन्छ फेरि। ठिक छ है। त्यो भएर ल कुनै ठाउँमा चाहिँ ब्ल्याक टोन सोइल छ, सोइलको बेरिङ क्यापासिटी बढाउन हजुरले चाहिँ अर्को किसिमको सोइल ल्याएर थपिदिनु भयो, नाइस नाइस, ठिक छैन। तर त्योभन्दा बेटर चाहिँ के हुन्छ, अझै डेप्थमा जाने र के गर्ने भन्नुहुन्छ भने अर्को किसिमको सोइल स्ट्राटा भेट्ने, हार्ड स्ट्राटा भेट्नु चाहिँ के हुन्छ, बेटर टेक्निक चाहिँ हुन्छ। हजुरले पाउनुहुन्छ, रिप्लेस गर्न पाउनुहुन्छ, पाउनुले चाहिँ होइन, तर सर्टेन डिग्री अफ कम्प्याक्सन चाहियो फेरि, नत्रै फेरि के हुन्छ, सेल डाउन हुन्छ।
सर, खाल्टोमा जस्तै माटो पुरेर चाहिँ घर बनाउनुपर्छ भने कति टाइम लाग्ला, हामी कति वर्षसम्म बनाउन सक्छौँ?
मोरलेस चाहिँ मोर 10, 20, 100सम्म लाग्न सक्छ, डेप्थमा डिपेन्ड गर्छ, डेप्थमा डिपेन्ड गर्छ।
यदि हामी बनाउनुपर्छ
यस्तो हुन्छ हेर्नुहोस्, यदि कतैतिर हजुरले माटो फिल गरेको ठाउँमा घर बनाउँदै हुनुहुन्छ भने चाहिँ माटो फिल गर्नुहोस्, फाउन्डेसन त्योभन्दा बिलो राखिदिनुहोस्, त्योभन्दा बिलो राखिदिनुहोस्, घर त बनाउन सक्नुभयो हजुरले। फर इक्जाम्पल यो खाल्टोमा हजुरले के गर्नुभयो, यहाँ चाहिँ फिल यो लेभलमा फिल गरिदिनु भएको छ, फाउन्डेसन यहाँ लिएर राखिदिनुहोस् क्या, यो लेभलमा के गर्नुहोस्, फाउन्डेसन राखिदिनुहोस् भन्नु खोजेको मैले। ल कसले सोध्दै हुन्थ्यो फिजिकलले भन्नुहोस् त मलाई, यो फिल छ ल।
एउटै हो। सोइल भन्नु र सब सोइल एउटै हो है, ठिक छ है। सब सोइल एक्सप्लोरेसन भन्नु र सोइल एक्सप्लोरेसन सेम कुरा हो है। Okay okay, method of soil exploration, sub soil र सोइल एउटै है त। एक्सप्लोरेसन एमा छ ओपन एक्सकाभेसन, बीमा छ बोरिङ, सीमा छ सब सोइल साउन्डिङ, अनि डीमा छ जियोफिजिकल मेथड। कतैतिर डाइरेक्ट इन्डाइरेक्ट लेखेको छ, त्यो पनि लेख्न पाउनुहुन्छ है त। कतैतिर के गरेको छ भन्नुहुन्छ भने ए म डाइरेक्ट दिएको छ, यो चाहिँ म लेख्दैन है त। यो डाइरेक्ट मेथड चाहिँ अब कतै कुनै बुकमा लेखाएको छ त्यसलाई चाहिँ कसरी डिस्क्राइब गरी भनिदिन्छु, म चाहिँ लेख्दिनँ है त। यो टेस्ट पिट यो पछाडि कुरा है त।
किन फरक भयो यस्तो?
हजुर फरक चाहिँ म भनिदिन्छु, नआत्तिनुहोस् न। सेमी डाइरेक्ट, अब यो बुकले चाहिँ फरक लेख्यो, त्यही भएर बुकै खोज्नुहुन्छ कतिजनाले चाहिँ। मेरो बुक चाहिँ यो छ, के फरक हो? अब जस्तो कि यो अघिदेखि सोध्दै हुनुहुन्छ नि, यो भनेको बुकको चेन्ज भएको त हो नि। सब सोइल र सोइलमा के फरक छ भनेर सोध्नुभयो होइन, साइट इन्भेस्टिगेसन र सोइल इन्भेस्टिगेसनमा के फरक छ भनेर भन्नुभयो। यो भनेको बुकमा हुने चेन्जहरू हो होइन, जुन चाहिँ हजुरले एड्रेस गर्न सक्नु भएन। अब हेर्नुहोस्,
सर एउटा फर्मेट मात्र युज गर्दा भइगयो नि।
भयो भयो, त्यही त भने नि। जस्तो कि मैले यो गर्नुहोस् भने मैले क्या, यो गर्नुहोस्, मैले यसलाई डिस्क्राइब गरिदिन्छु होइन, यसलाई डिस्क्राइब गरिदिन्छु। मैले चाहिँ बुकमा यो पढाएको छु, सोधिहाल्नुहुन्छ, एकैछिन वेट गर्नुहोस् हजुरले, म नलेख्दै पनि सोधिहाल्नुहुन्थ्यो, सोधिहाल्नुहुन्छ क्या, त्यो समस्या हो नि त। यो हामी चाहिँ यो गरौँ, यो चाहिँ नगरौँ होइन, यो चाहिँ नगर्नुहोस्, नलेख्नुहोस्, तर म बुझाइदिन्छु। यदि कसैले यो पढ्नु भएको छ भने गलत भन्न खोजे होइन मैले, ठिक छ है, योलाई मैले गलत भन्न खोजे होइन, हामी यसमा फोकस गर्छौँ है त, ठिक छ है, गलत भने होइन मैले है त। हेर्नुहोस् अब यसमा यो डाइरेक्ट मेथड भन्ने जुन छ नि, यो भन्नु र यो भन्नु सेम हो, ओपन एक्सकाभेसन भन्नु सेम कुरा हो होइन। अब सेमी डाइरेक्ट भन्नु र यो सेम भयो, बोरिङ के भयो, सेम भयो। इन्डाइरेक्ट मेथड भन्नु र के भयो, यो सेम भयो, सेम हो क्या। यो कुनै बुकमा त्यो दिया होला होइन। अब यो फेरि सोध्नु, सेमी डाइरेक्ट भने के भनेर सोध्नुहुन्छ एकछिन पछाडि। हजुर पाइयो, लेख्न पाइयो, हजुरले लेख्न पाइयो, यसलाई यो पनि लेख्न पाउनुहुन्छ, यो पनि लेख्न पाउनुहुन्छ, दुवै लेख्छु भनेर पनि पाउनुहुन्छ होइन। है
सर प्रोबिङ हुँदैन?
हजुर
प्रोबिङ मेथड.
के बुझेन मैले, कोभिन भन्नुभयो,
Probing, PROBING,
PROVING
PROBING।
यो भन्नुभयो, ए प्रोभिङ भन्नुभयो, यस्तो भन्नुभयो, एउटै हो क्या, जुगायो भने के फरक पर्दैन। मैले भन्न खोजेँ जस्तो कि कसैले के भन्ने भन्नुहुन्छ भने, कसैले मेरो घर जाने चाहिँ तिनवटा बाटो छ भनेर भन्यो नि, त्यो तिनवटा बाटोलाई चाहिँ मात्रै चेन्ज गरे क्या। प्रोबिन भनेको चाहिँ अब उहाँले सोध्नु खोजेको यो गर्ने कि यो गर्ने, एउटा भनिदिनुहोस् भन्नु खोज्नु उहाँले चाहिँ, उहाँको मतलब त्यति मात्रै हो होइन। यो गर्ने कि यो गर्ने भन्नुभयो, मैले चाहिँ यो गर्ने भनेर भनिदिन्छु, तर गर्नु चाहिँ गलत चाहिँ होइन, फेरि गलत चाहिँ होइन, ठिक छ है, बुझ्नु है। यो गर्नु गलत होइन, यो गर्नु गलत होइन, तर यो चाहिँ गर्नुहोस् भनेर भने मैले, ठिक छ है।
Okay sir, okay.
Open excavation, cheapest method and soil strata can be inspected in natural condition.
Natural foundation generally suitable for shallow depth of about 2 to 3 meter। यसरी के गर्ने? खाल्डो खनिदिने। यसरी के गर्ने? खाल्डो खनिदिने। खन्यो के कुन कुन लेयरमा यसरी बसेछ भन्ने छ पत्ता लाग्छ। ठिक छ। यो डेप्थ कति भयो त? 2 देखि 3 मिटर। र यो ल भनौँ सोइल 1 होला, सोइल 1, यो सोइल 2 होइन, यो सोइल 3 होला। यसरी हामी के गर्न सक्छौँ? लेयर बाई लेयरलाई इन्सपेक्ट गर्न चाहिँ सक्छौँ। ठिक छ।
सोइल स्ट्रेटा can be के छ सर?
हजुर,
सोइल स्ट्रेटा can be त्यसपछि के छ?
Strata can be inspected, INSPECTED। Inspected भनेको चाहिँ हजुरले भिजुअली देख्ने के भन्छौँ? इन्सपेक्टेड भनेर भन्छौँ। भिजुअली देख्नुभयो कि मेरै आँखाले देखा भन्नुहुन्छ नि, मेरै आँखाले देखाएको मैले भन्नुहुन्छ नि, हो त्यो भनेर चाहिँ इन्सपेक्टेड भन्नु खोजेको है त। होइन, जस्तो कि अर्काको आँखा भन्नु खोजेको होइन, कसै टिभी टेलिभिजनमा देख्नुभयो भने त्यसलाई चाहिँ भन्नु न नि त, मेरो आँखाले देखा भन्नु न नि त, जुन चाहिँ हजुरले प्रत्यक्ष देख्नुहुन्छ नि, हो त्यो भन्नु खोजेको क्या। प्रत्यक्षदर्शीको रूपमा हजुरले देख्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ? इन्सपेक्टेड भन्न भन्छौँ है त। सोइल स्याम्पल्स
फिगर बनाउने सर?
बनाउने, फिगर बनेसम्म बनाउने क्या, बनेसम्म फिगर बनाउने। फ्रम the deeper, नयाँ भनेर मेट्दै त यो, from the deeper depth by drillings holes, by drillings bore holes by using mechanical devices, mechanical devices. त्यसलाई हामी के भन्छौँ? स्याम्पलर भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ? स्याम्पलर भनेर भन्छौँ। कल्ड स्याम्पलर्स। अब स्याम्पलर्सको डिफाइन मैले गरेन होइन। अब यसलाई के गर्दै हुनुहुन्छ भने स्याम्पलरहरू चाहिँ दुई टाइप्सको हुन्छ होइन। एउटा हाम्रो के भन्छ मेथड अफ स्याम्पलरको बारेमा चाहिँ हजुरले रिप्रेजेन्टेटिभ स्याम्पल भनेर पढ्नुहुन्छ नि त, नन रिप्रेजेन्टेटिभ स्याम्पल भन्नुहुन्छ नि, हो त्यही हो। जुन कुरा डिटेलमा हजुरले उता पढ्नुहुन्छ। अब हजुरले auger boring suitable for subsoil like clay, silt, etc. Up to 6 meter for hand auger and 10 or more or above भनौँ न, 10 or above of mechanical auger. अब यो चाहिँ यस्तो किसिमको हाम्रो टेस्ट पिट भयो होइन। अनि यसरी चेन्ज गर्दा के हुन्छ? ब्लेड हुन्छ है त। अब यसलाई कसरी डिफाइन लेख्नुहुन्छ हजुरले यो? ल फिगर चाहिँ मिलाएर गरौँ होला होइन, अब बाहिर देखाउँदा हुन्छ होइन। यो चाहिँ पुरै हुनु पर्थ्यो उनलाई चाहिँ होइन, यो पुरै साइजको बराबर हुनु पर्थ्यो। अलिक ठुलो देखाउँछ है त है। सरी, यो साइज सानो गरिदिउँ न अहिलेलाई। ल अगर, ल अगर मात्रै लेख्यो भने फर्स्ट सेकेन्डमा छ वास बोरिङ। यो बोरिङको टाइप्स हो है त। हजुरलाई चाहिँ बोरिङ सोध्यो भने चाहिँ यो सबै नलेख्नु होला है, जस्ट बोरिङ लेखिदिने अनि बोरिङमा यो टाइप्स छ भनेर लेखिदिने अनि छोडिदिने है त। सुइटेबल, यदि हजुरलाई बोरिङकै बारेमा सोध्छ भने लेख्नुभयो होइन, तर सबै यदि होलमा सोध्छ भने लेख्नु पर्दैन। For all types of soil except boulders and rock. Yeah. Also used for underground soil exploration. Also used for underground soil exploration.
Sir, त्यहाँ फ्रम हुन्छ कि फोर हुन्छ? 6 meter for hand auger, त्यसपछि 10 or above 4
From
mechanical auger.
mechanical auger, mechanical अगरबाट भन्न खोजेको हो। फर भन्नु पनि सक्नुभयो ल, फर मेकानिकल अगर पनि भन्न सक्नुभयो, एउटै कुरा हुन्छ, त्यस्तो फरक पर्दैन है त। ल फर लेख्ने ल, मेकानिकल अगरको लागि 10 देखि माथि भन्ने ल, ठिक छ ल, ठिक छ, गलत भएन है त।
त्यो ह्यान्ड अगर हो सर।
10 मिटर 6 मिटरसम्म चाहिँ हाम्रो ह्यान्ड अगर,
डायग्राम बनाएको त ह्यान्ड अगर हो।
ह्यान्ड अगरको हो। यसको फिगर बनाएर यसको डिस्क्राइब गर्दा भनिदिन्छु है त फिगर है यसको है। थ्योरीमा छ percussion boring suitable for all types of soil including boulders and rocks. Boulders and rocks. Yeah. Soil and rock formation are broken by repeated blow of heavy chisel, CHISL, coma छ rotary boring, very fast method of advancing hole in the rocks. In rocks. अब हामी सी नम्बरमा जाउँ है त।
सी नम्बरमा छ हाम्रो subsurface sounding. Subsurface sounding, it measures the resistance of soil with depth using penetrometer under static and dynamic loading. Static and dynamic loading. You know, it is applicable for
Sir, sub soil sounding हो।
हो, सबसोइल साउन्डिङ हो। कहाँ छ? एउटै कुरा हो।
त्यो रोटेटरी बोरिङ पछि चारवटा बोरिङ पछि चाहिँ सब सोइल त्यो हाम्रो।
ए, सब सर्फेस नै हो, के फरक पर्दैन, सब सर्फेस नै हो, एउटै हो क्या। सानो कुरामा अड्डिने होइन क्या हामी, एउटै केही मिनिङमा केही पनि चेन्ज आउँदैन। Cohesionless soil for which undisturbed samples are difficult to obtain. Are difficult to obtain. अब आज हामी लास्ट एउटा पोइन्ट लेखौँ अनि सकौँ है त। बिलो
बोरिङ र ड्रिलिङ एउटै हो सर?
बोरिङ र ड्रिलिङ एउटै हो भन्नुभयो हो?
हजुर।
एउटै एक्ज्याक्टली होइन, ड्रिल गरेर चाहिँ बोर हुन्छ भन्ने कुरा हो होइन, सबै बोरिङ चाहिँ ड्रिलिङ होइन, फेरि त्यो फरक छ। कहाँ भन्नु हजुरले? भइसक्यो त। जियोफिजिकल मेथड्स यो आज लेख्दै गरौँ है त। Applicable for very large depth of exploration and speed is important. And speed is important. जस्तो कि हाम्रो टनलिङ गर्दै गर्दाखेरि detect significance difference in the physical properties. हजुर, important properties of geological formation. Geological formation. Commonly used method includes gravitation, yeah, and magnetic, seismic refraction है त। Seismic refraction सबै हाम्रो gravitational refraction, magnetic refraction, seismic refraction and electric resistivity.
Electric resistivity. ल
Exploration and speed
important, मैले फेरि लेख्दिएँ त, त्यो इम्पोर्टेन्टलाई फेरि लेखिदिनु पर्ने भयो होइन। स्पिड चाहिँ के छ भन्नुहुन्छ भने इम्पोर्टेन्ट छ, IMPORTANT, important. ल आज चाहिँ नयाँ टपिक चाहिँ अब हामी के गर्छौँ, भोलि चाहिँ स्टेजबाट कन्टिन्यू गर्नेछौँ। के चाहिँ म डिस्क्राइब गरिदिन्छु है, नआत्तिनु होला है त। लेख्ने कुरा चाहिँ अब म लेखाउँदैन है त, ठिक छ है। ल अनि अस्ति मैले के अरे अगाडिको सब्जेक्ट सक्ने बेलामा चाहिँ सजेसन दिनु होला भनेको थिएँ,
सर बुझेन सर, के नलेखाउने भन्नुभएको?
लेख्दै गर्नुहोस् हजुरले, यो हजुरले सादासँग एकछिन एक दुईवटा कुराहरू भन्दै गर्छु, सुन्दै गर्नुहोस् भन्न खोजेँ। अब आज एक्सप्लेन गरिदिन्छु म। चाहिँ अब नयाँ टपिक चाहिँ आजलाई सुरु गर्दैन, यसलाई डिस्क्राइब गरिदिन्छु भनेको है त।
कमनली युज मेथड इन्क्लुड्स के हो सर त्यसपछि?
Includes gravitation, magnetic, seismic, refraction and electric resistivity. Gravitation, G R A V I T A T I O N, gravitation, magnetic, seismic, refraction, electric resistivity. ठिक छ है। GRAV भयो।
हल्का माथि देखाउनु न।
ल चित्त नै हो, माथि जाउँला नाच्दैन है त।
यो सबै मेथड नेपालमा युज हुन्छ र?
सबै हुँदैन, हामी फिल्ड भन्दा पनि अहिले चाहिँ थ्योरिटिकल पर्सन हेर्छौँ, ठिक छ है। हामी थ्योरीमा जान्छौँ, अब थ्योरी सबै युज हुन्छ भन्ने छैन, युज नै हुँदैन भन्ने होइन, युज गर्न मिल्छ, गर्न सकिन्छ, धेरै ठाउँमा युज पनि भएको छ, तर जेनरली युज चाहिँ सबै हुँदैन, ठिक छ है। ल के भयो हजुर
सर बिचमा एउटा एमसिक्यू सोध्न पाइन्छ? बिचमा एउटा एमसिक्यू सोध्न मिल्छ कि सर?
भन्नुहोस् त।
Sir minimum height of headroom कति राख्नुपर्छ सर स्टेयरकेसमा?
हेडरुम चाहिँ 2.1 मिटर हो इन केस अफ स्टेयरकेस है।
हजुर सर,
स्टेयरकेसमा चाहिँ हेडरुमको कुराहरू आउँछ, त्यहाँ चाहिँ 2.1 मिटर हो। त्यही कुरा चाहिँ हाइट अफ the floor भनेर सोध्छ भने चाहिँ 2.8 देखि सुरु हुन्छ। 2.8 देखि हाम्रो मोरलेस 3.2 सम्म हिल एरियाहरूमा, तराईमा चाहिँ 3.8 देखि 3.6 metre.
3.8 2.
Thank you sir.
2.8 देखि 3.2 सम्म चाहिँ हिल एरियामा, तराईमा चाहिँ 3.2 देखि 3.6
ए फ्लोरको height sir.
Floor height. Headroom भने छुट्टै कुरा है। हेडरुम भनेको त मैले कुर्किला चढ्दै गर्दा माथि नठोकिनलाई भन्ने हो, त्यसको लागि minimum 2.1 metre, 2.1 metre headroom clearance भन्छ के भन्छ होइन, त्यसै। हजुर मिनिमम चाहिँ 2.1 भने हो, म धेरै दिन्छु भन्नु आउनुभयो। आजभोलि त के अरे मोडर्नाइजेसनमा चाहिँ डुप्लेक्स चलिरहेको छ। डुप्लेक्स भनेको चाहिँ यहाँदेखि माथिसम्म केही नै नलगाउने क्या, बिचमा फ्लोर नै नदिने, सिधै यहाँबाट सिधै माथि टप देखियोस्।
त्यो धेरौँला अब आर्किटेक्चरहरूले चाहिँ मोरले चाहिँ डुप्लेक्सहरू हेरेर आएको हुन्छन्। भनेको चाहिँ बिचमा जुन ओपन वेल टाइपको चाहिँ स्टेयरकेस बनाउने अनि बिचमा चाहिँ स्ल्याब नदिने क्या, तलबाट माथिसम्म एउटै देखिने ट्याक्क बिचमा। ल म चाहिँ अब अगाडि बढेँ त। ल सार्नु भएको छैन, सार्नु होला, नातिन्छ है त, सब डिस्क्राइब गरिदिन्छु है त म, अनि क्लास इन्ड गरौँ ल। हामी समाप्त यहाँ थियो होइन। ल मेथड अफ सोइल एक्सप्लोरेसन भन्न भनेको छ, सोइल एक्सप्लोरेसन के कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। त्यसको लागि चाहिँ हामीसँग चाहिँ चारवटा मेथड छ, एउटा ओपन एक्सकाभेसन, अर्को छ बोरिङ, सबसोइल साउन्डिङ र जियोफिजिकल मेथड होइन। यसमा ओपन एक्सकाभेसन भनेको सिम्पली के हो त भन्न हुनुहुन्छ भने मैले या त टेस्ट पिटहरू या त ट्रेन्चहरू खन्ने, के गर्ने, खाल्टो खन्ने। कतिसम्म जान सक्यो, 2 देखि 3 मिटरसम्म खाल्टो खन्ने अनि हेर्ने होइन, कस्तो किसिमको सोइल छ, कुन कुन सोइल भेट्यो त होइन। 1 मिटरमा एउटा सोइल होला, 2 मिटरमा अर्को सोइल होला, हो त्यो कुरा चाहिँ हामी भिजुअल्ली आफ्नै आँखाले चाहिँ लेयर बाई लेयर देख्ने हो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, ओपन एक्सकाभेसन भन्न भन्छौँ होइन। त्यसमा चाहिँ टेस्ट पिट पनि हुन्छ, ट्रेन्च पनि हुन्छ। ट्रेन्च भनेको त्यो त लामो खन्दैन पुरै होइन, त्यो एकदम लामो किसिमको खन्छ भने त्यो ट्रेन्च भयो, एउटा खाल्टो मात्रै खन्छ भने के भयो, टेस्ट पिट भयो होइन। त्यो खनेर हामी हेर्छौँ भने त्यो हामीले के भयो त, ओपन एक्सकाभेसन भयो। नर्मल्ली 2 देखि 3 मिटरसम्म मात्रै के गर्न सक्छौँ, ओपन एक्सकाभेसन गर्न सक्छौँ। त्योभन्दा धेरै गहिराइमा गएर म खन्दै जान्छु भने चाहिँ सम्भव हुँदैन होइन। हो त्यही सम्भव नभएपछि के आयो त भन्नुहुन्छ भने बोरिङ आयो होइन। बोरिङ भनेको सिम्पली के हो त भन्नुहुन्छ भने सानो होल चाहिँ के गर्नु भन्दाखेरि क्रिएट गर्नु, अनि होलबाट हामी के गर्छौँ भन्नुहुन्छ विभिन्न स्याम्पल युज गरेर गर्छौँ, निकाल्छौँ होइन। त्यही बोरिङका चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न स्टेपहरू छन्, मेथडहरू छन्। त्यो मध्येको चाहिँ फर्स्ट भनेको चाहिँ अगर बोरिङ हो। अगर बोरिङ चाहिँ ह्यान्ड पनि हुन्छ होइन, अथवा चाहिँ हजुरको सिम्पली चाहिँ मेकानिकल पनि हुन्छ। जसले के गर्छ, यसरी के गर्छ भन्नुहुन्छ भने यसरी रोटेट गर्दै जाने हो होइन, अनि के गर्ने तान्ने होइन। हो त्यो भनेको चाहिँ अगर बोरिङ हो है त। त्यो घुमाउनु टाइपको हुन्छ, दाँते टाइपको जस्तो किसिमको भयो होइन, यस्तो दाँते भयो। त्यो के गर्छ तलतिर हामी होलमा क्रिएट गर्छौँ, यहाँबाट के गर्छ सोइल चाहिँ माथि निस्किन्छ। यो हाम्रो के भयो त, अगर बोरिङ भयो। हो त्यो पनि हो होइन। त्यहाँ चाहिँ हाम्रो सब सोइल एक्सप्लोरेसन भन्दा पनि त्यो जेनरली चाहिँ हाम्रो पोलहरू गाड्न युज गरेको हुन्छ होइन। त्यही हो, हजुर जुन देख्नु भएको छ त्यो भनेको अगर बोरिङ हो है त। ठिक छ है।
मेकानिकल भएन।
त्यो मेकानिकल हो, त्यो मेकानिकल भयो, मेकानिकल भयो।
त्यो चाहिँ मेकानिकल।
नर्मल्ली चाहिँ आजभोलि चाहिँ पोल पहिला पोल गाड्न चाहिँ मान्छेले खन्थे, अब के गर्छन् ट्र्याक्टर लिएर आएको हुन्छ, कतै यही अगर टाइपको चाहिँ के हुन्छ भन्छ कटरहरू राखिएको हुन्छ, खन्दै जान्छ अनि यो गरेर यसरी पोल ल्याएर गाडिदियो। That is also types of mechanical auger हो। उनलाई चाहिँ त्यहाँको पर्पज के भयो त भन्नुहुन्छ भने त्यो खन्ने मात्रै त अगरले त खन्ने मात्रै हो नि त, खनेको सोइललाई हेर्ने त के हो त, सोइल एक्सप्लोरेसन हो नि त। त्यो चाहिँ हाम्रो खन्ने काम गर्छ त्यसले होइन। त्यो हामी त्यहाँको माटो हेर्छौँ भने चाहिँ के भयो त भन्नुहुन्छ भने सोइल एक्सप्लोरेसन भयो क्या। ठिक छ है। अब हाम्रो अगर बोरिङ वास बोरिङ भनेर चाहिँ के हो त भन्न हुनुहुन्छ भने हामी नर्मल्ली यसरी यो हाम्रो खन्दै जान्छौँ, यहाँबाट पानी पठाउँछौँ होइन। यहाँबाट के गर्छौँ, पानी पठाउँछौँ, पानीको जेटले के गर्छ, स्ट्राइक गर्छ, स्ट्राइक गर्छ। अनि यहाँको जुन माटो छ नि, यहाँको माटो छ नि, सँगसँगै के गर्छ, माथिबाट बगेर जान्छ, माथि के गर्छ, बगेर जान्छ। या त्यसलाई पम्पिङ गर्न सकिन्छ, त्यहाँबाट फोर्सफुल्ली हान्ने हो भने त यो त्यही फोर्समा नै बाहिर निस्किन पनि सक्छ। अथवा हामी सक्सनको माध्यमले के गर्ने, पानी तान्ने, सफा पानी तल पठाउने, हाम्रो माटैसँग पानी के गर्ने, बाहिर निकाल्ने होइन। त्यस्तो किसिमको मेथड भनेको के हो त, वास बोरिङ हो। अब त्यो माटोसँगको पानी निस्किँदै गर्दाखेरि होइन कस्तो किसिमको चाहिँ माटो निस्क्यो त भन्ने कुरा चाहिँ स्याम्पलिङ गरिन्छ। त्यो नै हाम्रो के हो त भन्नुहुन्छ भने वास बोरिङ हो। वास बोरिङ चाहिँ नर्मल्ली हामीले अरू सबै किसिमकोमा सकिए पनि हाम्रो बोल्डर र रकमा के हुन्छ, सकिँदैन भनेर भन्न चाहिँ सक्नुहुन्छ है त। अर्को छ प्रिकसन बोरिङ भनेर भनेको छ। यो भनेको चाहिँ ठोक्ने हो होइन। यो भनेको चाहिँ जस्तो कि यो एउटा सोइलमा मलाई बोरिङ गर्ने, यहाँ के हो, ह्यामरलाई खसाल्ने, ह्यामरलाई खसालेर थिचिदिने, यसरी थिच्यो होइन, ह्यामर पुरै खसालिदिने मैले, यो फेरि थिच्यो होइन। यसरी के गर्ने, कम्प्याक्सन गर्ने, यसरी यसरी के गर्ने, कम्प्याक्सन गर्दै जाँदा के भयो त भन्नुहुन्छ भने त्यो पर्कुसन बोरिङ भयो। ठुलो ह्यामरलाई के गर्ने, माथिबाट खसालिदियो, ढाङ ढाङ भएर के गर्ने, खसालिदियो होइन। अनि के हुन्छ भन्नुहुन्छ भने हाम्रो होल क्रिएट हुँदै हुँदै जान्छ। अनि त्यहाँबाट स्याम्पलर युज गरेर के गर्ने? स्याम्पल निकाल्ने। स्याम्पल युज गरेर के गर्ने? स्याम्पल निकाल्ने हो। यो यसले चाहिँ भाइब्रेसन क्रिएट गर्ने है त। यो पर्क्युसन बोरिङ भनेको छ नि, यसले के गर्छ भन्नुहुन्छ भने भाइब्रेसन क्रिएट गर्छ। सबै किसिमका त्यहाँ चाहिँ फुटाल्दै फुटाल्दै जाने, ह्यामरले के गर्छ? खस्छ। ह्यामर के गर्छ? खस्छ। अर्को छ रोटरी बोरिङ भनेको चाहिँ हामीले के गर्छ? कटर युज गरेको नि रोल त्यहाँबाट के गर्छ? काट्दै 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 जान्छ, काट्दै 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 जान्छ भने त्यो हाम्रो के भयो त भन्नुहुन्छ भने रोटरी बोरिङ भयो। के भयो त? रोटरी बोरिङ भयो है त। यो ड्रिलिङ भन्नुभएको थियो नि, ड्रिलिङ भने अ टाइप्स अफ बोरिङ भनेर भन्न सक्नुहुन्छ त। ड्रिल गरिन्छ नि, जस्तो कि हामीले यसमा चाहिँ मलाई यो इलेक्ट्रिक फिटिङ गर्नु ड्रिल गरिन्छ नि, बोरिङ भन्न मिलेन। ड्रिलिङ जमिनमा गर्नुहुन्छ, सेम भयो। ठाउँ पनि ड्रिलिङ त गरिन्छ नि त होइन। त्यही भएर चाहिँ मैले अघि भनेको थिएँ होइन, टर्म्सहरू चाहिँ कहाँ कुन युज गर्ने भन्ने कुरा चाहिँ हो होइन, जसले मिनिङ चाहिँ मोरलेस सेम नै दिने गर्छन्। अर्को छ सब सोइल अथवा सब सर्फेस साउन्डिङ होइन, सब सर्फेस साउन्डिङ अथवा सब सोइल साउन्डिङ। यसमा के गरिन्छ भन्नुहुन्छ भने हाम्रो पेनेट्रोमिटर युज गरेको हुन्छ होइन। एउटा चाहिँ साउन्ड चाहिँ पठाउने हुन्छ, अर्को एब्जर्ब गर्छ। के गर्छ? साउन्ड चाहिँ पठाउँछ, अर्को के एब्जर्ब गर्छ। त्यो पठाएको साउन्डलाई चाहिँ रेसिस्ट, विभिन्न किसिमको सोइलले रेसिस्ट गर्छ अनि के हुन्छ? रिफ्र्याक्ट गर्छ। हो, त्यो रिफ्र्याक्ट गरेको साउन्डलाई एनालाइज गरेर के गर्ने भन्नुहुन्छ भने कस्तो किसिमको सोइल स्ट्राटा कहाँनिर छ भन्ने कुरा पत्ता लगाइन्छ। त्यो हामीले के हो त भन्नुहुन्छ भने सब सर्फेस साउन्डिङ हो। के हो त? सब सर्फेस साउन्डिङ हो। यसमा चाहिँ साउन्ड पठाइन्छ। जियो फिजिकलमा चाहिँ रेजहरू पठाइन्छ। विभिन्न किसिमका के गरिन्छ? ग्राभिटेसनल रेजहरू, रेजहरूलाई के गर्छौँ? पठाउँछौँ। रेज चाहिँ के गर्छ? रिफ्र्याक्ट गर्दा आउँछ, अब्जर्भ गरिन्छ होइन। यो हामीले के हो त भन्नुहुन्छ भने जियो फिजिकल मेथड हो। यो भनेको दुईवटा इन्डाइरेक्ट मेथड हो, जुन चाहिँ हामी
Penetrometer using static and dynamic load.
पेनेट्रोमिटर भनेको चाहिँ हाम्रो साउन्ड छोड्ने भयो क्या, साउन्ड छोड्ने भयो।
त्यसपछि under static and dynamic loading चाहिँ भनिरहेको छु।
बोथ टाइप अफ लोडिङ भन्नु खोजेको हो। लोडिङ दिने क्या। मैले भन्नु खोजेको चाहिँ साउन्ड चाहिँ कसरी क्रिएट गर्ने त? लोडिङ लगाएर, लोडले हान्ने, ह्यामरले हान्ने, लोड चाहिँ क्रिएट हुन्छ। लोडलाई के गर्ने भने त्यो लोडको चाहिँ जुन साउन्ड छ त्यसलाई चाहिँ ट्रान्सफर गर्यो तलतिर, रिफ्र्याक्ट भयो क्या। त्यो रिफ्र्याक्टले चाहिँ अब्जर्भ गर्यो क्या। ठिक छ है।
सर अलि स्लाइड तल गरिदिनु न एउटा छुट्टै।
ल अब यहाँ चाहिँ यो त लास्ट हो, माथि होइन होला है, माथि तल माथि ओके।
ए हजुर हजुर, माथिमा।
यस्तो छ है, जस्तो कि हाम्रो यो इन्डाइरेक्ट किसिमको मेथडहरू चाहिँ हामी नर्मल्ली लङ रेन्जमा जाँदैछौँ भने, जस्तो कि फास्ट ट्र्याकमा गर्नु पर्यो होइन, फास्ट ट्र्याक बनाउँदैछौँ हामीले रुट है, रुट फास्ट ट्र्याक रुट बनाउँदैछौँ होइन, त्यहाँ चाहिँ मैले सब सबै एक्सप्रेसन गरेर प्रत्येक ठाउँमा गएर खन्नुभन्दा पनि हामी के गर्नु? इन्डाइरेक्ट मेथड युज गर्नु होइन। टनलिङ गर्दैछौँ हामीले 2 मिटर, 10 मिटर, 100 मिटर होइन, हो त्यस्तो अवस्थामा चाहिँ हामीलाई स्पिड चाहियो नि त। प्रत्येक ठाउँमा खन्न सम्भव नहोला, प्रत्येक ठाउँमा खन्न सम्भव नहोला होइन। हो त्यस्तो ठाउँमा चाहिँ हामी के गर्छौँ? इन्डाइरेक्ट मेथड चाहिँ युज गर्ने गर्दछौँ है त। ठिक छ है। ल आजलाई हामी क्लास यति नै गर्छौँ। यो लेखा कुराहरू सबै भोलि याद गरेर आउनुहोस्।
एकछिन हल्का तल डाउन गर्नु न सर।
फिजिकललाई सोध्छु है त मैले। हजुर गर्दैन गर्दैन है त। भोलि सबैले पढेर आउनु होला, फिजिकललाई सोध्छु है त मैले। ठिक छ है।
सर यो पेनेट्रोमिटरले कसरी काम गर्छ एकचोटि यसो बताइदिनु न।
यो सोइलमा चाहिँ हामी के गर्छौँ? लोडिङ दिन्छौँ। त्यो लोडिङ चाहिँ स्ट्याटिक हुनसक्छ अथवा डाइनामिक हुनसक्छ है। डाइनामिक लोडिङ दियौँ अनि त्यहाँदेखि के हुन्छ? पेनेट्रोमिटर राखिन्छ। यो के हुन्छ? वेब गयो, वेब के गर्यो? हाम्रो सोइलमा गयो यसरी। यहाँबाट के गर्छ? यसले हान्यो नि त, यसको वेब के गर्यो? तलतिर गयो। अनि प्रत्येक लेयरमा गएर के गर्छ? ठोकिन्छ। अनि के गर्छ? फिर्ता हुन्छ। यसलाई चाहिँ के गर्छ? यसले एब्जर्ब गर्छ। के गर्छ? एब्जर्ब गर्छ, एनालाइज गर्छ कहाँबाट फर्क्यो त होइन। हो यो रेन्जको आधारमा यो जुन के छ साउन्ड वेभको के गर्छ भन्नुहुन्छ भने रेज
सर यो रोटेटरी बोरिङ
पत्ता लगाउने गर्दछ। ठिक छ,
सर यो रोटेटरी बोरिङ र रोटेटरी ड्रिलिङ एउटै हो सर?
एउटै हो।
यो बोल्डर्स भने के भन्नुभयो कि?
बोल्डर्स भनेको चाहिँ के भने ढुङ्गा, ढुङ्गा होइन, गिटी। मोरलेस हजुरको चाहिँ यो 80 80 mm, 100 mm, 150 mmका जुन ढुङ्गाहरू हुन्छ नि, त्यसलाई चाहिँ बोल्डर भन्नुहुन्छ क्या। 200 धेरै हो, 200को रेन्जका जुन हाम्रो ढुङ्गाहरू छन् नि, त्यसलाई के भन्छ? बोल्डर्स भन्नुहुन्छ।